ब्लड एन्ड ब्लड ग्रुपिङ भन्ने च्याप्टर हो हाम्रो अब नयाँ topic blood and urinary system. हामीले अलमोस्ट एमसिक्युज पनि गरेर कम्प्लिट गऱ्यौँ है, डाइजेस्टिभ सिस्टम, त्यसपछि अर्को हामीले कार्डियोभास्कुलर सिस्टमहरू रिभाइज गरिसक्यौँ। अब अगाडि बढौँ ब्लड एन्ड ब्लड ग्रुपिङमा है त। Blood and blood grouping, blood and blood ग्रुपिङमा अगाडि बढौँ है त। एकदम इजी वेमा जाऊँ, त्यसपछि अनि बिस्तारै बिस्तारै बुझ्दै बुझ्दै अगाडि गयो भने सजिलो पनि हुँदै जान्छ है त। र सबभन्दा सुरुमा आज हामी ब्लड भन्दा पनि ब्लड ग्रुपिङ भन्ने टपिक सकाउँछौँ, त्यही भएर सबभन्दा पहिलो टपिक यस अन्तर्गत ब्लड ग्रुपिङको बारेमा पढौँ है। ब्लड ग्रुपिङको बारेमा यहाँबाट इक्जाममा सोध्न सक्ने क्वेसन एकदम धेरै छ। कुन एन्टिजेन कुन एन्टिबडी जहिले पनि इक्जाममा सोध्छ है। कुन एन्टिजेन हुन्छ कुन एन्टिबडी हुन्छ, कुन एन्टिजेन हुन्छ कुन एन्टिबडी हुन्छ भन्दै इक्जाममा कुन ब्लड ग्रुपिङको के भन्ने थाहा पाउनुपर्छ। सार्न हतार नगर्ने, पहिला बुझ्ने। बुकहरूमा हजारौँ बुक छन्, हजारौँ बुकमा सब कुरा लेखेको छ, पहिला बुझौँ, बुझेपछि सजिलो हुन्छ इक्जाममा टिक लाउन है त। ब्लड ग्रुपिङ हेरौँ। ब्लड ग्रुपिङ भन्ने जुन यो ब्लड ग्रुपिङ भन्ने शब्द छ, यो ब्लड ग्रुपिङ भन्नेमा चारवटा ब्लड, धेरै प्रकारको ब्लड ग्रुपिङहरू छन्। KLMN भन्ने छ हैन, एबी ब्लड ग्रुपिङ भन्ने छ, एबिओ ब्लड ग्रुपिङ। हामीले फलो गर्ने एबिओ ब्लड ग्रुपिङ हो। त्यस अन्तर्गत हामीलाई के भयो भन्दा सन् 1900तिर तीनटा ब्लड ग्रुप पत्ता लाग्यो, ए बी र ओ भन्ने ब्लड ग्रुपिङ पत्ता लाग्यो है। तीनटा ब्लड ग्रुपिङ पत्ता लाग्यो, ए बी र ओ भन्ने ब्लड ग्रुपिङ पत्ता लगायो। यसलाई पत्ता लगाउने साइन्टिस्ट कार्ल ल्यान्डस्टाइनर भन्ने साइन्टिस्ट थिए। एकचोटि इक्जाममा सोधेको छ साइन्टिस्टको नाम, त्यही भएर थाहा पाउनुपर्छ। यसको नाम चाहिँ कार्ल ल्यान्डस्टाइनर भन्ने साइन्टिस्ट रहेछ। कार्ल ल्यान्डस्टाइनर भन्ने साइन्टिस्टले के गर्यो त सन् 1900तिर 1900 एडीतिर एबिओ ब्लड ग्रुपिङ भन्ने पत्ता लगाए र त्यसको 2 वर्ष पछाडि उहाँसँगै उहाँका दुईजना असिस्टेन्टहरू क्यास्टेलो र स्टेनी भन्ने साइन्टिस्टले एउटा अर्को ब्लड ग्रुपिङ पनि हुन्छ है सर, त्यो ब्लड ग्रुपिङको नाम एबी भनेर हुन्छ भनेर पत्ता लगाए। त्यही भएर अहिले संसारमा हाम्रो चलनमा आएको ब्लड ग्रुपिङ के के छ एबिओ ब्लड ग्रुपिङमा? Blood group A, blood group B, blood group O र ब्लड ग्रुप एबी। यति सबैलाई थाहा छ। हामी सबैको ब्लड ग्रुपिङ यही नै हो कि होइन? यति अन्तर्गत केही न केही छ। पोजिटिभ नेगेटिभको कुरा मैले गरेको छैन अहिले, पहिला यति बुझौँ। ए बी ओ र एबी यो बुझ्यौ, चारवटा ब्लड ग्रुप छ भनेर अहिले हामीले फलो गर्ने सिस्टममा। यसलाई पत्ता लगाउने साइन्टिस्ट को हो? कार्ल ल्यान्डस्टाइनर हो। त्यही भएर फादर अफ ब्लड ग्रुपिङ भन्देला, जसरी पनि क्वेसन सोध्देला, अथवा ब्लड ग्रुपिङलाई आइडेन्टिफाई गर्ने आविष्कार गर्ने साइन्टिस्टको नाम के हो भन्दा कार्ल भनेर सम्झ सक्यो है। कार्ल भन्ने साइन्टिस्टले यसलाई चाहिँ पत्ता लगाएको हो। पछि दुईजना साइन्टिस्ट क्यास्टेलो र स्टेनी भन्ने थियो, त्यो नाम पढ्नु परेन, उहाँले नै उहाँले नै उनीहरूलाई हेल्प गरेको भएर उहाँकै नाम जोडिन्छ जहिले पनि। उहाँको ब्लड ग्रुपिङ पत्ता लगाउने पहिला चाहिँ के हुन् त कार्ल ल्यान्डस्टाइनर हुन्। यो ब्लड ग्रुपिङको नाम एबिओ ब्लड ग्रुपिङ भन्छौँ भन्दाखेरि, तर एबी पनि छ यसमा है त। एबिओ र एबी सबैको यही हो ब्लड ग्रुपिङ, योभन्दा फरक केही छैन होला होइन। ल यो भइसकेपछि अब हामी थाहा पाऊँ यो चारवटा ब्लड ग्रुपिङमा कुन एन्टिजेन हुन्छ कुन एन्टिबडी हुन्छ। इक्जाममा म्याक्सिमम सोध्ने त्यही हो। जस्तै डार्विनको ब्लड ग्रुपिङ के हो डार्विन, सहनाजको ब्लड ग्रुपिङ के हो, जस्तै सर मेरो ब्लड ग्रुपिङ के हो भन्छ तिमीहरू है। ब्लड ग्रुपिङ मेरो पोजिटिभ नेगेटिभ नभन, खालि अगाडिको इनिसियल मात्र भन, पोजिटिभ नेगेटिभको कुरा एकछिनपछि गर्छौँ। हो भेरी गुड आरती, सर्टमा लेखो आरतीले मेरो एबाट आरती, एबाट ए हो सर भन्यो। ए ब्लड ग्रुपिङ छ भने आरतीमा कुन एन्टिजेन छ कुन एन्टिबडी छ। एबी ब्लड ग्रुपिङ हो भने कुन एन्टिजेन छ कुन एन्टिबडी छ। ओ ब्लड ग्रुपिङ हो भने कुन एन्टिजेन छ कुन एन्टिबडी छ। एबी हो भने कुन एन्टिजेन छ कुन एन्टिबडी छ। यति बुझ्नु पर्यो है। यति कन्सेप्ट जान्यो भने मजाले सकिन्छ। यतिसम्म बुझियो? अहिलेसम्म त केही कन्फ्युजन छैन होला नि होइन पढेकोमा। ल अब हेरौँ है त, ब्लड ग्रुपिङ हामी कुन सेलमा गर्छौँ? आरबिसीमा गर्छौँ। सबभन्दा पहिला थाहा पाउनु पर्यो it is done in कुन सेल भनेर इक्जाममा सोध्यो भने आरबिसी, रेड ब्लड सेल। इक्जाममा यो क्वेसन पनि सोधिदिन्छ, कुन ब्लड सेलमा गरिन्छ ब्लड ग्रुपिङहरू चेक गरिन्छ भन्यो भने कुन ब्लड सेलले देखाउने हो त्यो रियाक्सन? आरबिसीले। कुन ब्लड सेलले? आरबिसीले। क्लियर भयो? ल आरबिसीमा हेरिन्छ। ल हेरौँ है त, सबभन्दा पहिला मैले कसको लिएँ? आरतीको लिएँ। ल आरतीको ब्लड ग्रुपिङ ए छ। सार्न हतार नगर है, सार्न म सबै सार्न सराउँछु पछि लेखाउँछु, पहिला बुझ। ए ब्लड ग्रुपिङ छ, आरतीको ब्लड ग्रुप ए, एबाट आरती ए, ए ब्लड ग्रुपिङ छ। यो आरतीको आरबिसी हो, यो आरतीको आरबिसी हो। आरतीको के ब्लड ग्रुपिङ हो रे? आरतीको के ब्लड ग्रुपिङ हो रे? ए ब्लड ग्रुपिङ हो रे। उसको नाम ए ब्लड ग्रुपिङ हो भने मैले हेर्दाखेरि बाहिर पनि के देख्छु? यो गोलो आरबिसी को बाहिर पनि के देख्छु? ए देख्छु। भने यसको जोडी बनाउन भित्र के चाहियो? यसको जोडी बनाउन भित्र के चाहियो? बी चाहियो। बुझ्यो कि बुझेन? मैले आरती हेर त आफ्नो सबैजनाले हेर, यो आरतीको ब्लड ग्रुपिङ हो, यो बाहिर यो गोलो आरबिसी छ, बाहिरपट्टि जे उसको ब्लड ग्रुपिङमा नाम छ त्यही राखे, ए राखे, भित्रपट्टि ए को जोडी के चाहियो बनाउनको लागि? बी चाहियो। यति कन्सेप्ट बुझ्या हो?
आरती यस्तो देखिन्छ अरे तिम्रो आरबिसी अहिले सम्झिनलाई है। यति बुझ्यौ यहाँसम्म? के कन्फ्युजन छ कसैलाई? सबैले आफ्नो आफ्नो ड्र गर्नु, एकछिनपछि म सिकाउँछु। अनि बुझ्यौ यहाँसम्म? बिन्दु, शिव, केही छ यसमा? बुझ्यो? जे नाम छ बाहिरपट्टि त्यही लेख्ने, भित्रपट्टि त्यसको जोडी बनाउने। ए को जोडी बी हुन्छ जहिले पनि, बुझ्यो? ल अब त्यसो भए बाहिरपट्टि जे छ यसलाई हामी एन्टिजेन भन्छौँ। जहिले पनि सर्फेसमा जुन छ त्यसलाई हामी एन्टिजेन भन्छौँ, भित्रपट्टि जे देखिन्छ त्यसलाई हामी एन्टिबडी भन्छौँ। ल आरतीको एन्टिजेन ए ब्लड ग्रुपिङ, आरतीको ब्लड ग्रुपिङ एमा एन्टिजेन के हो भनेर एक्जाममा सोध्यो भने के भन्छौँ? ब्लड ग्रुपिङ एमा एन्टिजेन के हुन्छ भन्यो भने एन्सर के दिन्छौ? अब आफै एन्सर देऊ त। मैले अप्सनमा ए बी ओ एबी राखेँ भने ब्लड ग्रुपिङ एमा एन्टिजेन के हुन्छ? ए हुन्छ। एन्टिबडी के हुन्छ भन्यो भने के भन्छौ? अब आरती आफ्नो तिम्रो एन्टिबडी के रहेछ? बी एन्टिबडी रहेछ। क्लियर भयो? इक्जाममा जे सोधे पनि एन्सर दिन सकिन्छ। एन्टिजेन र एन्टिबडी सकियो, बुझियो? ल अब त्यसपछि अर्को है त बी ब्लड ग्रुपिङमा जाऊँ। यसरी नै गर्दै जाऊँ, सजिलो हुन्छ, होइन भने गाह्रो गाह्रो गाह्रो। ल बी ब्लड ग्रुपिङमा जाऊँ। यो बी ब्लड ग्रुपिङको आरबिसी भयो। यसको बाहिर कस्तो देखिएला रे? बाहिर के देखिएला? आफै गर त एन्सर दियो त। नाम बी छ भने बाहिर पनि के देखेला? बाहिर के देखेला? बिन्दुले त बिगारिहाल्छ जति बेला पनि। के हो बिन्दु? बाहिरपट्टि के देखेला? नाम बी छ भने बाहिरपट्टि बी नै देखिन्छ नि, देखिँदैन? बी देखिन्छ भने अब यसको जोडी बनाउन भित्र के चाहियो? ए चाहियो भने भयो कि भने चित्र बनाएको मिल्यो कि मिलेन? अघिको जस्तो चित्र बनाएको बुझ्यो कि बुझेन? बुझ्यो? ल भने एन्टिजेन के होला भन्यो भने के भन्छौ एन्सर? बी ब्लड ग्रुपिङमा एन्टिजेन के होला? बी एन्टिजेन। एन्टिबडी के होला? ए। के कन्फ्युजन छ कसैलाई? ए एन्टिबडी बी एन्टिजेन भयो, बुझ्यो? ब्लड ग्रुप ए वालाले र ब्लड ग्रुप बी वालाले बुझ्यो आफ्नो? ल अब त्यसपछि जाऊँ है, त्यसपछि जाऊँ। अब अर्को ब्लड ग्रुपिङ के छ? एबी छ। एबी ब्लड ग्रुपिङ भए पनि यो क्लासमा छन्। एबी ब्लड ग्रुपिङ भएको हेरौँ त। अब यसको आरबिसी हो। बाहिरपट्टि के छ नाममा हेर त, नाममा के छ? ए पनि छ बी पनि छ, दुवै लेख्नु पर्यो। ए पनि रहेछ बी, जे नाम छ सबै सार्नु पर्यो बाहिरपट्टि। ए र बी दुवै छ कि छैन? छ भने आफैमा जोडी भइसकेको छ भने भित्र केही चाहिन्छ? अलरेडी नै भगवानले बनाइदिएर जोडी पठाइदिएको छ भने जोडी चाहियो त भित्र? अब हेर त, अघि पो जोडी थिएन अनि हामीले जोडी बनाइरहेको थियौँ भित्रपट्टि, अहिले जोडी चाहिन्छ त? चाहिँदैन। त्यही भएर हेर, ब्लड ग्रुपिङ एमा एन्टिजेन के के छ भन्यो भने के भन्छौ? सर ए एन्टिजेन पनि छ, बी एन्टिजेन पनि छ, एन्टिबडी छ त भन्यो भने के भन्ने? एन्टिबडी छ त भन्यो भने के भन्ने? एन्टिबडी छैन, चाहिँदैन, छैन भनेर भन्नु पर्यो। भनेपछि ब्लड ग्रुपिङ एबीमा एन्टिजेन दुवै छ, ए र बी, एन्टिबडी छैन। बुझ्यो कि बुझेनौ? चित्रबाटै अझ फेरि रिभाइज गराउँछु। यो कन्सेप्ट बुझ्यो भने एक्जाममा एकदम धेरै कन्फ्युज हुने कुराहरू हो र ध्यान दिएर हेर। ब्लड ग्रुपिङ ए को चित्र बनाऊ। ब्लड ग्रुपिङ ए को चित्र बनाउँदा बाहिरपट्टि के हुन्छ? ए हुन्छ, भित्रपट्टि बी हुन्छ। एन्टिजेन ए, एन्टिबडी बी। के कन्फ्युजन छ? छैन। ब्लड ग्रुपिङ बीमा छ। ब्लड ग्रुपिङ बी भनेपछि बाहिरपट्टि बी, जोडी बनाउन भित्रपट्टि A, antigen B, antibody A. के कन्फ्युजन छ? यो ब्लड ग्रुपिङ ए को, यो ब्लड ग्रुपिङ बी को आफ्नो सकिन्छ। यति बुझ्यो? ल अब ब्लड ग्रुपिङ एबीमा जाऊँ। सेम यस्तै गरेर एबी पनि त गरेको, एबी नै हुनुपर्छ नि त नाममा। अब एबी छ, नामैमा एबी छ भने ए पनि देखियो बी पनि देखियो, आफैमा जोडी भइसक्यो, भित्र केही जोडी चाहिन्छ? चाहिँदैन। त्यही भएर एन्टिजेन ए पनि छ, एन्टिजेन बी पनि छ, तर एन्टिबडी छैन भनेर भन्नु। बुझ्यो? कुन ब्लड ग्रुपिङमा एन्टिबडी छैन भन्यो भने एन्सर के लाउनु? ए बीमा एन्टिबडी छैन। त्यही भएर जोसँग पनि लिन मिल्छ उसले, उसमा रियाक्सन हुँदैन, जुन ब्लड ग्रुपिङसँग पनि युनिभर्सल रिसिभर भनेर त्यही भएर भन्छौँ हामी यसलाई है त। ल अब त्यसो भए सर ओ को सिकाइदिनु न, ओ वाला त हामी लावारिस भयो भन्ने हुन्छ फेरि। ल ओ हेरौँ, ओ भनेपछि आरबिसी भयो, न ए छ न बी छ, केही छ नाममा? ए र बी केही छ नाममा? ओ को नाममा न ए छ न बी छ, ए पनि छैन बी पनि छैन, बाहिरपट्टि केही पनि छैन भने भित्र जोडी बनाउन के चाहियो? ए र बी दुवै चाहियो। चाहियो कि चाहिएन? चाहियो कि चाहिएन? हेर त मैले भने बुझ्यो?
नाममा ओ छ भनेपछि बाहिरपट्टि नाम नभएको मान्छे, चिना हराएको मान्छे भने जस्तो भयो। नाम नभएको मान्छे बाहिरपट्टि न ए छ न बी छ, केही पनि छैन भने भित्रपट्टि ए र बी दुवै चाहियो। न एन्टिजेन कुनै पनि छैन, एन्टिबडी चाहिँ दुवै भएको ब्लड ग्रुपिङ कुन हो भन्यो भने एन्सर के लाउनु पर्यो? ओ ब्लड ग्रुपिङ हो। बुझ्यो कन्सेप्ट? बुझ्यो तिमीले? मैले भनेको लजिकले बुझ्यौ भने घोक्नै पर्दैन। अब बुझेनौ भने त्यसपछि कन्फ्युजन गोल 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 चक्कर आउँछ त्यसपछि। अनि मेरो लजिक अनुसार हेर त, ओ ब्लड ग्रुपिङमा के के एन्टिजेन पाइन्छ ऋतु भन्यो भने के भन्छौ एन्सर? ओ ब्लड ग्रुपिङको एन्टिजेन पाइने कुन एन्टिजेन पाइन्छ? सर ओमा त न ए छ न बी छ, नामै छैन, नाम नभएको मान्छे भनेपछि एन्टिबडी नै छ, एन्टिजेन नै छैन। एन्टिबडी के के पाइन्छ भन्यो भने के भन्नु पर्यो त? एन्टिजेन केही पनि पाइँदैन, एन्टिबडी चाहिँ के के पाइन्छ भन्यो भने के भन्नु पर्यो त? दुइटै एन्टिबडी पाइन्छ। भेरी गुड, सकिन्छ नि हैन? ल यही कुरालाई लेखौँ, अब हामीले भनेको कुरालाई लेखौँ। ल ए ब्लड ग्रुप भनेर लेखौँ, यतापट्टि ब्लड ग्रुप भनेर लेखौँ। मैले पोजिटिभ नेगेटिभको कुरा गरेको छैन, एकछिनमा गर्छु पोजिटिभ नेगेटिभको कुरा है त। ल ब्लड ग्रुप भनेर लेखौँ, यतापट्टि के एन्टिजेन पाइन्छ भनेर लेखौँ, यतापट्टि के एन्टिबडी पाइन्छ भनेर लेखौँ न त सजिलो हुन्छ है त। ल आफै भन अब ब्लड ग्रुप एमा एन्टिजेन के होला? ब्लड ग्रुपिङ एमा एन्टिजेन के हुन्छ? ब्लड ग्रुपिङ एमा सर बाहिरपट्टि ए नै हुन्छ, त्यसो भए भित्रपट्टि एन्टिबडी बी हुन्छ, ठिक छ। ब्लड ग्रुपिङ बीमा एन्टिजेन बी नै हुन्छ, त्यसो भए एन्टिबडी जोडी बनाउन ए चाहिन्छ भित्रपट्टि, ठिक छ। यो बाहिरपट्टि यो भित्रपट्टि त हो नि हैन। ल ब्लड ग्रुपिङ एबीमा जाऊँ, एबीमा सर एन्टिजेन ए पनि पाइन्छ बी पनि पाइन्छ, एन्टिबडी पाइँदैन, ठिक छ। त्यसो भए ब्लड ग्रुपिङ ओमा जाऊँ, सर कुनै पनि किसिमको नाममा ए र बी छैन, एन्टिजेन नाम नभएको मान्छे ओ कुनै पनि किसिमको एन्टिजेन छैन, तर एन्टिबडी अब त्यही भएको भएर जोडी बनाउन दुवै चाहियो ए र बी। यही हो भनेको कुरा तिमीले अघि बुझाएको छौ भने मैले जस्ट चार्ट बनाएर देखाइदिए मात्रै हो। के कन्फ्युजन छ भने सोध, छैन भने म अघि बढ्छु। बुझ्या हो? सबैले बुझ्नु पर्यो, जतिजना आउनु भएको छ क्लासमा सबैले बुझ्नु पर्यो। के कन्फ्युजन छ? बिन्दु मोबाइलमा ध्यान हुनु भएन, च्याटमा ध्यान हुनु भएन, क्लासमा ध्यान दिएको छ भने गाह्रो के लाग्छ भने सोध, सकिन्छ एक्जाममा सोध्यो भने। तिरुमालाको ब्लड ग्रुपिङ के हो? तिरुमाला आरतीको त एन्सर आइसक्यो, ए हो। ए को बुझ्यौ नि होइन? तिमीले आफू निकाल्न सक्छौ नि, गर्न सक्छौ नि। ए मात्र होइन अरू पनि सक्नु पर्यो। मैले कन्फ्युजन क्लियरलाई भनेको चित्र बनाउने, तिम्रो नाममा जे छ बाहिरपट्टि त्यही हुन्छ, त्यसको ठ्याक्कै उल्टो भित्र हुन्छ, त्यति सम्झ्यो भने पुग्यो। ल अब सर पोजिटिभ नेगेटिभको कुरा पनि गरिदिनु आउन सक्छ नि त कुरा होइन। पोजिटिभ नेगेटिभको कुरा गरिदिनु भन्यो भने पोजिटिभ नेगेटिभको कुराहरू त्योभन्दा अगाडि चारवटा टेक्निकल टर्महरू कुरा गरौँ इक्जाममा सोध्ने भनेको है। सबभन्दा युनिभर्सल डोनर भनेर कुन ब्लड ग्रुपिङलाई चिनिन्छ? युनिभर्सल रिसिभर भनेर कुन ब्लड ग्रुपिङलाई चिनिन्छ? पेप्टिक अल्सरमा कुन ब्लड ग्रुपिङमा कमनली देखिन्छ? वर्ल्डमा मोस्ट कमन ब्लड ग्रुपिङ कुन छ? नेपालमा मोस्ट कमन ब्लड ग्रुपिङ कुन छ? यो क्वेसनहरू मोस्ट कमनली इक्जाममा सोधिरहेको क्वेसनहरू हो। यो यसलाई पाँचवटा गरौँ अनि अगाडि बढौँला, पोजिटिभ नेगेटिभको कुरा त्यसपछि गरौँ। ल यति जानिसकेपछि अगाडि बढौँ है त। ल हेरौँ त, युनिभर्सल डोनर भनेर ब्लड ग्रुपिङ ओ नेगेटिभलाई चिनिन्छ है, ओ नेगेटिभलाई चिनिन्छ। युनिभर्स नेगेटिभ नसम्झे पनि भयो, पछि म नेगेटिभ पछि पढाउँदाखेरि पनि गराउँछु इक्जाममा, ए के अरे अहिले कपीमा गराउँछु, थाहा पाइरहेको। ओ नेगेटिभलाई युनिभर्सल डोनर भनेर चिनिन्छ खासमा ओ नेगेटिभलाई है। युनिभर्सल रिसिभर भनेर एबी पोजिटिभलाई चिनिन्छ, युनिभर्सल रिसिभर भनेर एबी पोजिटिभलाई चिनिन्छ, युनिभर्सल रिसिभर भनेर एबी पोजिटिभलाई चिनिन्छ। एबी त एबी, एबी पोजिटिभलाई चिनिन्छ, अहिले एबी भनेर सम्झ्यौ है। पेप्टिक अल्सर कुन ब्लड ग्रुपिङमा बढी कमन छ भन्यो भने अल्सरको यु भनेको ओ जस्तो देखिन्छ, त्यही भएर ब्लड ग्रुपिङ ओमा कमन छ है, ओमा कमन छ। यसमा पोजिटिभ नेगेटिभ भनेर भन्दैनौँ हामी, ओ ब्लड ग्रुपिङमा कमन छ भनेर भन्छौँ। वर्ल्डमा मोस्ट कमन ब्लड ग्रुपिङ कुन छ, नेपालमा मोस्ट कमन, यो वाइआर क्वेसनहरू हो, सोध्न नमिल्नुपर्ने क्वेसनहरू हो। रिसर्च सबै देशमा सबै संसारमा गरेर साध्य गरेकै छैन। यो 4-5वटा 100वटा 20वटा पेसेन्ट लिएर गरेको भरमा हामी मेटा एनालाइसिसको भरमा हामी यसलाई भन्न मिल्दैन। तर पनि अब सोधिरहेको क्वेसन भएको भएर सम्झिनु त पऱ्यो एक्जाममा। अब नेपालमा यही नै हुन्छ भन्ने छ त अहिले कति बच्चा जन्मिसक्यो होला, यो कुन सालमा गऱ्यो होला, अहिले कहाँ पुगिसक्यो होला, पढ्नलाई त पढ्नु पऱ्यो। त्यही भएर सम्झिनलाई सोधिहाल्यो भने वर्ल्डको बिचमा के छ हेर त, स्पेलिङमा वर्ल्डको बिचमा के छ, वर्ल्डको बिचमा ओ छ, त्यही भएर संसारमा पनि कमन ओ ब्लड ग्रुपिङ भएको मान्छेहरू भेटिन्छ भनेर सम्झिनु पर्यो। नेपालमा के छ हेर त एन्सर, नेपालमा के छ, नेपालको स्पेलिङमा के छ हेर त, नेपालको स्पेलिङमा ए छ, त्यही भएर A blood grouping is more common in Nepal भनेर सम्झिनलाई मात्रै अब यो है, खासमा सोध्न नमिल्ने क्वेसनहरू हो यो भने, त्यही पनि अब थाहा पाउनु चाहिँ थाहा पाइराख, यति भयो भने सजिलो हुन्छ आफूलाई है त। बुझ्यो?
नमस्ते डाक्टर साहब, नमस्ते।
नमस्ते नमस्ते,
निम्स लोक केन्द्र बागबजार काठमाडौँमा चाहिँ लाइसेन्स र लोकसेवाका तयारी कक्षाहरू धमाधम सञ्चालन भइराखेका छन्। Health assistant licence, lab licence, pharmacy licence अनि त्यस्तै के अरे रेडियोग्राफी लाइसेन्स, लोकसेवा हेल्थ असिस्टेन्ट, स्टाफ नर्स, अनमी, अयब अनि तपाईँको चाहिँ सबैको चाहिँ अनलाइन क्लास र भौतिक क्लासहरू धमाधम सञ्चालन भइराखेका छन्। अनलाइनमा लगभग 7-8 महिनासम्म पढ्न दिन्छौँ। तपाईँलाई क्वेसन आन्सर डिस्कसनहरू, पिडिएफ नोटहरू, अहिले हाम्रो डाक्टर साहबले पढाएको जस्तै क्लासहरू पाउन चाहनुहुन्छ भने माथि डिस्क्रिप्सनमा दिएको नम्बरमा तुरुन्तै फोन गरौँ। अनलाइन क्लासमा चाहिँ पढौँ। एकदमै भेटरान भेटरान सरहरू हुनुहुन्छ होइन। क्लास त तपाईँलाई चाहिँ मलाई लाग्छ अब निम्स लोकसेवा तयारी केन्द्र बागबजार काठमाडौँमा चाहिँ एकपटक लिनु भएन भने तपाईँलाई आफूले आफूलाई चाहिँ इन्कम्प्लिट महसुस गर्नुहुन्छ कि। त्यस्तो त्यस्तो सरहरू हुनुहुन्छ, एकदम खतरा खतरा सर हुनुहुन्छ। सबैजनाले चाँडोभन्दा चाँडो सम्पर्क गरेर हाम्रो चाहिँ वार्षिक लोकसेवा तयारी कक्षामा चाहिँ सहभागी बन्नुहोस्। हामीले चाहिँ क्लासमा चाहिँ सबैलाई चाहिँ म्युट गरेर चाहिँ क्लास लिन दिन्छौँ, सबैजनालाई चाहिँ बोलेर पढ्न दिन्छौँ। बोल्न मिल्छ है तपाईँहरू सबैजना, क्लासमा क्वेसन सोध्न मिल्छ। अनलाइनकोलाई बुक मिल्छ कि मिल्दैन भन्ने, अनलाइनकोमा गाह्रो हुन्छ हौ। कोही दार्चुला हुनुहुन्छ, कोही पाँचथर हुनुहुन्छ, कोही सुनसरी हुनुहुन्छ, अनि पठाउनै गाह्रो हुन्छ। अब तपाईँको मान्छे काठमाडौँमा हुनुहुन्छ भने पठाउनु होला है त। हुन्छ डाक्टर साहब, thank you so much.
thank you sir, thank you. ल
तपाईँको मान्छे काठमाडौँमा हुनुहुन्छ भने यहाँ निम्स लोकसेवा तयारी केन्द्र बागबजार काठमाडौँ पठाउनुहोस्। दिन मिल्ने दिएर पठाउँछन्, के जान्छ के छ र। हुन्छ हुन्छ।
हुन्छ sir. The universal donor, universal receiver, peptic ulcer वर्ल्डमा मोस्ट कमन र नेपालमा मोस्ट कमन भनेर हामीले पढ्यौँ। अब यो सम्झिनु पर्यो। सम्झिनलाई एउटा राम्रो तरिका चाहिँ डोनरमा पनि ओ ओ छ, डोनरमा पनि ओ ओ छ, ओ ओ भनेको ओ भइहाल्यो। रिसिभर एबी हामीलाई थाहा नै छ, जोसँग पनि लिन मिल्ने। पेप्टिक अल्सर भनेको ओ भयो, वर्ल्डमा पनि ओ छ, म्याक्सिमम एन्सर ओ नै रहेछ होइन, नेपालमा भन्यो भने ए। अब यो घुक्नुपर्ने भन्दा पनि अब यस्तै परिस्थितिले बनाएको क्वेसनहरू हो, यो क्वेसनहरू चाहिँ सम्झिनु पर्यो है त। यति जानिसकेपछि बल्ल म अब पोजिटिभ र नेगेटिभमा जान्छु, त्यसपछि अनि अझ कन्फ्युजन क्लियर हुन्छ है त। ल अब के भयो त, यति एबिओ र एबी मात्र भनेर पुगेन, अब पोजिटिभ र नेगेटिभ पनि छुट्याउनु पर्यो। त्यही भएर पछि गएर एउटा सिस्टम नाम राखियो, आरएच सिस्टम भनेर नाम राखियो है। आरएच भनेको मङ्कीको नाम, रेसस भन्ने मङ्कीमा आविष्कार गरियो यो कुरा। यसको पहिलो दुईटा शब्द राखियो आरएच है, रेसस भन्ने नामबाट नाम राखियो। यो रेसस भन्ने नाम, यो रेसस आरएच सिस्टम नाम राखियो। यसमा के हेरियो त भन्दा अघिदेखि आरबिसीमा यदि मैले यो बाहिर ए देखेँ भने है, आरएच सिस्टममा है, आरएच सिस्टममा बाहिरपट्टि ए देखियो भने यो कुन ब्लड ग्रुपिङ भयो होला? लगभग गेस गर त, अनुमान मात्र गर न, अनुमान मात्र। भित्रपट्टि मैले के राखेको छैन, भित्रको कुरा बिर्सिदिउँ। बाहिरपट्टि ए देख्यो भने यो कुन, भेरी गुड। बाहिरपट्टि मैले बी देखेँ भने यो कुन ब्लड ग्रुपिङ होला? बी। बाहिरपट्टि मैले ए र बी दुवै देखेँ भने यो कुन ब्लड ग्रुपिङ होला? एबी। भेरी गुड, एकदम। ए भगवान शीर्षा होइन, तिमी त मिलाउने मान्छे हो त, कसरी बिगार्यो? एबी भने बाहिरपट्टि मैले केही पनि देखेन भने यो के हो त?
बाहिरपट्टि केही पनि देखेन भने ओ। क्लियर छ नि होइन? अब त आउँछ नि एन्सर, कन्फिडेन्ट भयो नि होइन सबैजनालाई? भित्रको नहेरिकन पनि हामीलाई एन्सर आउनु पर्यो अब है। ल अब के भन्छ भन्दा यदि बाहिरपट्टि ए र बी मात्र होइन, बाहिरपट्टि डी पनि देखियो, डी भन्ने एन्टिजेन होइन, यसले केसँग आधारित रहेछ, डी एन्टिजेन छ कि छैन भन्ने कुरा पनि हेर्छ अरे। यदि बाहिरपट्टि डी छ भने त्यो ब्लड ग्रुपिङ पोजिटिभ हो भनेर भन्छ। यदि डी छ भने पोजिटिभ ब्लड ग्रुपिङ हो, यदि डी देखिएन छैन भने कुन ब्लड ग्रुपिङ हो, नेगेटिभ ब्लड ग्रुपिङ हो भनेर भन्छ है। आरएच सिस्टमले के भन्छ त, बाहिरपट्टि फर इक्जाम्पल जस्तै आरतीको ब्लड ग्रुपिङ ए थियो भने, हेर है त, आरतीको ब्लड ग्रुपिङ ए थियो भने बाहिरपट्टि ए लेखेको देखिएको थियो। यदि आरतीको एसँग डी पनि देखियो भने यो कुन ब्लड ग्रुपिङ हो आरती तिम्रो? ए पोजिटिभ भयो सर भन्नु पर्यो। यदि डी नदेखेको भए आरतीकोमा म के ब्लड ग्रुपिङ भन्थेँ आरतीको? डी देखेन भने ए नेगेटिभ। कन्सेप्ट बुझ्या हो? बिन्दुले भनिसक्यो एन्सर बुझ्यो? डार्विन, ऋतु, रिमा, म सबैको नाम लिएर हुन्छु, कसलाई केही त्यस्तो कन्फ्युजन के छ कि छैन भनेर चेक गर्न हो। च्याटिङ गर्न चाहिँ प्लिज सिक्नु होला, यस्तै गाह्रो भयो मुखले बोल्न पनि दिन्छु म बिचबिचमा, आफूलाई अप्ठ्यारो नमानिकन एन्सर आउनु पऱ्यो। बुझ्यो यहाँसम्म है? डी देखिन्छ कि देखिन्छ? ल मलाई भन्नु है त, यो ब्लड ग्रुपिङ छुट्याउनु है त। यो मेरो ब्लड ग्रुप भयो, यो मेरो ब्लड भयो, मेरो एबी हो मान है, मेरो बाहिरपट्टि ए पनि देखियो बी पनि देखियो तर डी देखिएन, मेरो कुन ब्लड ग्रुपिङ हो? ल भन अब मेरो कुन ब्लड ग्रुपिङ हो? डी छैन भने म कुन ब्लड ग्रुपिङ हो? एबी, एबी त एबी थाहा छ त, एबी, एबी के? भेरी गुड। देखेन भने अब एन्सर दिनु पर्यो नेगेटिभ हो। यदि तिमीले यहाँनिर डी पनि देख्यौ भने के गर्नु पर्यो त? डी देखेको भए मेरो ब्लड ग्रुपिङ के हुन्थ्यो? एबी पोजिटिभ हुन्थ्यो। त्यही भएर कुन एन्टिजेनले पोजिटिभ र नेगेटिभ छुट्याउँदो रहेछ भन्यो भने ब्लड ग्रुपिङ छुट्याउने ए र बी हेरेर हो भने पोजिटिभ नेगेटिभ छुट्याउने चाहिँ कुन एन्टिजेन हेरेर रहेछ? डी एन्टिजेन हेरेर रहेछ। क्लियर भयो कन्सेप्ट बुझियो? ल डी एन्टिजेन हेरेर रहेछ है त। यति भइसकेपछि अब अगाडि बढौँ है। अब कसले कसलाई दिन मिल्छ, कसले कोबाट लिन मिल्छ, झन् क्लियर गरौँ, त्यसपछि झन् सजिलो हुन्छ। अब डोनेसन गर्न मिल्ने ब्लड ग्रुपिङहरूको कुरा गरौँ है। यतापट्टि ब्लड ग्रुपिङ लेखौँ, यतापट्टि ब्लड ग्रुपिङ लेखौँ। ब्लड ग्रुपिङले कसलाई कसलाई दान दिन मिल्छ, पहिला दान दिन मिल्ने कुरा गरौँ अनि लिन मिल्ने कुरा गरौँ है त। ल सबैको ब्लड ग्रुपिङ लेखेँ है त मैले, सबैजना थाहा पाइराख आजदेखि एक्सिडेन्ट भयो केही भयो होइन, इक्जाममै आउनुपर्छ भन्ने पनि छैन, तर इक्जाममा सम्भावना बोकेको अर्को क्वेसन्सहरू हो, एकदम मजाले बुझ्दै गयो भने के पनि गाह्रो छैन क्या। हेर है त, एउटा ब्लड ग्रुपिङ हामीले ए भन्यौँ, अर्को बी भन्यौँ, अर्को एबी भन्यौँ, अर्को ओ भन्यौँ, ठिक छ। ल ब्लड ग्रुपिङ ए छ, तिम्रो ब्लड ग्रुपिङ ए छ भने तिमीले कसलाई कसलाई दान दिन मिल्छ भनेर मैले सोधेँ भने तिम्रो ब्लड ग्रुपिङ ए छ भने तिमीले दान दिन मिल्ने, सर मैले आफू जस्तै ए वाला मान्छेलाई दिन मिल्छु तर आफ्नो नातेदार चाहियो भने ए भन्ने अर्को केमा छ, एबीमा पनि छ, त्यही भएर मेरो नातेदार एबीलाई पनि दिन्छु। बुझ्यो कि बुझेनौ? ब्लड ग्रुपिङ ए छ भने आरतीले कसलाई दिन मिल्यो? ए आफू जस्तै अरू एलाई दिन मिल्यो र साथसाथै उसको साथी एबीलाई पनि दिन मिल्यो। क्लियर छ? दिन मिल्ने डीबाट डोनेट, डीबाट दानी, दान दिन मिल्ने है, लिन मिल्ने भनेको छैन। आरतीले कसैलाई दिनु पर्यो भने उसको एक्सिडेन्ट भयो भने उसलाई दिने भनेको छैन मैले, उसले दिने मान्छे मात्र भनेको छु मैले पहिला, बुझ्यौ नि होइन? डोनेट गर्न मिल्ने। बीले दिनु पर्यो भने बीले आफू जस्तै बीलाई दिन्छ र आफ्नो नातेदार एबीलाई पनि दिन्छ। क्लियर छ? यो पनि बुझ्यो? ल एबीले दिनु पर्यो भने एबी महाको कन्जुस हो, कसैलाई दिँदैन, आफू जस्तै एबीलाई मात्रै दिन्छ, अरू कसैलाई दिँदैन। एबीले दिनु पर्यो भने आफू जस्तै एबीलाई मात्रै दिन्छ, अरू कसैलाई दिँदैन। एबी महाको कन्जुस हो भनेर सम्झ। लिने बेला सबसँग लिने, दिने बेला कसैलाई नदिने है, एबीलाई मात्र दिन्छ भने ओ भनेको एकदमै दानी हो, सबैलाई दिन्छ, ए बी एबी र ओ। आजदेखि यति फर्मुला याद राख्नु, एकदम सजिलो हुन्छ तिमीलाई एकछिनमा। म फेरि पोजिटिभ नेगेटिभको, अहिले पोजिटिभ नेगेटिभको कुरा बिर्स्यौ, अहिले के बुझ, ए ब्लड ग्रुपिङ हो भने कसलाई कसलाई दान दिन मिल्छ भन्यो भने के भन्नु पर्यो? ए ब्लड ग्रुपिङ हो भने सर आफू जस्तो एलाई र आफ्नो नातेदार एबीलाई, बी ब्लड ग्रुपिङ हो भने आफू जस्तो बीलाई र आफ्नो नातेदार एबीलाई। एबीले कसलाई दिन्छ भन्यो भने के भन्नु पर्यो शीर्ष? एबीले कसलाई दिन्छ आरती भन्यो भने के भन्नु पर्यो? ल ल एबीले कसलाई दिन्छ? एबीले एबीलाई मात्रै दिन्छ। ओले कसलाई दिन्छ भन्यो भने ओले संसारभरिका सब मान्छेलाई दिन्छ भनेर भन्नु पर्यो, अल है। क्लियर भयो? ल अब लिन मिल्ने कुरा गरौँ। बिचरा दिने बेला दिएको थियो, अब लिनु पर्यो। रिसिभर भन्छ, रिसिभर भनेको लिने, ए रिसिभर भनेको लिने। अब हेर, ए बिचराले एक्सिडेन्ट पर्दाखेरि कसलाई कसलाई दिएको थियो? ए र एबीलाई दिएको थियो। तर एले फिर्ता माग्नु पर्यो भने एले ए को एक्सिडेन्ट भयो, ल कदम कदाची ए को एक्सिडेन्ट भयो भने बिचरालाई एले आफू जस्तो आफ्नै बुवा आमाले मात्र दियो, एउटा इक्जाम्पल मात्र, एले मात्रै दियो, अनि एकदमै चाहियो भने ओले दिन्छ, अरू कसैले दिन्न, एबीले धोका दिइदिन्छ। अब लिने बेला लियो, दिने बेला दिइदिएन, त्यही भएर उसले ओ कोसापट्टि माग्छ है। बीले बिचरा दिने बेला आफू र आफ्नो नातेदारलाई दिएको थियो, नातेदार त बदमास हुन्छ नि होइन, आफ्नो जस्तो मान्छेले चाहिँ बीले चाहिँ दियो र एबीले दिएन, त्यसको बदला बरु कसले दिदियो? ओले दिदियो। ओ कति ज्ञानी रहेछ हेर त है। एबीमा जाऊँ, एबीले दिने बेला कसलाई दिएको थियो? एबीले दिने बेला कसलाई दिएको थियो? एबीले दिने बेला आफू जस्तो मान्छेलाई मात्र दिएको थियो। माग्ने बेला संसारभरिका माग्ने मान्छेसँग माग्छ फेरि, एबिओ र एबी जोसँग पनि माग्न मिल्छ, जोसँग पनि माग्छ, किनभने यसमा कुनै पनि किसिमको एन्टिबडीहरू छैन, त्यही भएर ढुक्कसँग माग्छ यसले। र ओ बिचराले दिने बेला सबलाई दिएको थियो, उसलाई चाहिँदाखेरि कसैले दिन्न, उसलाई चाहिँदाखेरि ओले मात्रै दिन्छ, अरू कसैले पनि दिन्न। यो कन्सेप्ट जान्यो भने एकदमै सजिलो, गाह्रो भयो भने संसारमा सबैभन्दा गाह्रो कुरा फेरि यही छ। एकदम ध्यान दिएर सुन, दिन मिल्ने र लिन मिल्ने कुरा गरौँ है त। र दिन मिल्ने र लिन मिल्ने कुरामा एले कसलाई कसलाई दिन मिल्छ? आफू र आफ्नो नातेदार। बीले कसलाई कसलाई दिन मिल्छ? आफू र आफ्नो नातेदार। एबीले कसलाई दिन्छ? आफूलाई मात्रै। ओले कसलाई दिन्छ? सबैलाई दिन्छ। लिनुपर्ने बेला एले आफूसँग त लिने नै भयो, आफू जस्तो ओले नचिनेको मान्छेले पनि दियो, बीले त दियो दियो, ओले पनि दिन्छ, एबीलाई सबैले दिन्छ, ओलाई चाहिँ कसैले दिन्न, ओले मात्र दिन्छ। बुझ्यो यो कन्सेप्ट? एकचोटि रिभिजन गरौँ, फेरि बिर्सिन्छ, यो सब बिर्सिन्छ अनि पोलेर खान्छ फेरि है त। ल ए को भनौँ, एले कसलाई दिन मिल्छ रे? एले कसलाई दिन मिल्छ रे? एले दिनु पर्यो भने कसलाई दिन मिल्छ रे? एले दिनु पर्यो भने ए र एबीलाई। लिनु पर्यो भने एले चाहियो उसलाई, अब चाहियो फिर्ता माग्नु पर्यो भने ए र ओसँग। के कन्फ्युजन छ कसैलाई? कसैलाई के कन्फ्युजन छ? छैन। बीले दिनु पर्यो भने बी र एबीलाई दिन्छ, लिनु पर्यो भने बी र ओसँग लिन्छ। योमा के कन्फ्युजन छ? छैन। एबीले लिनु पर्यो भने एबीले दिनु पर्यो भने एबीलाई मात्र दिन्छ, लिनु पर्यो भने अल सबैसँग लिन्छ। के कन्फ्युजन छ? छैन। ओले दिनु पर्यो भने सबैलाई दिन्छ र बिचरालाई चाहियो भने कसले मात्र दिन्छ? ओले मात्र दिन्छ। कसैलाई के कन्फ्युजन छ भने भन्नु, छैन भने अगाडि बढ्छु। यति मजाले यो बुझ्यौ भने तिमीले कसैसँग जिन्दगीमा तेरो ब्लड ग्रुपिङ के हो, तैँले मलाई दिन मिल्छ लिन मिल्छ सोध्नै पर्दैन। बुझ्यो? र अब एउटा युनिभर्सल मेरो फर्मुला छ, मेरो फर्मुला सिकाउँछु, त्यो फर्मुला सम्झिनु भयो भने जिन्दगीभरि काम लाग्छ है त। सिकाम फर्मुला। अब पोजिटिभ र नेगेटिभको कुरा गरौँ न त है, पोजिटिभ र नेगेटिभको कुरा गरौँ। यदि कोही मान्छेको ब्लड ग्रुपिङ पोजिटिभ छ भने है, यदि कोही मान्छेको ब्लड ग्रुपिङ पोजिटिभ छ भने त्यसले कसलाई दिन मिल्छ, कोसँग लिन मिल्छ? यदि कोही मान्छेको ब्लड ग्रुपिङ पोजिटिभ छ भने पोजिटिभले, यदि कोही मान्छेको ब्लड ग्रुपिङ पोजिटिभ छ भने त्यसले कसलाई दिन मिल्छ भनेर भन्यो भने पोजिटिभ छ भने त्यसले कसलाई दिन मिल्छ थाहा छ? यदि कोही मान्छेको ब्लड ग्रुपिङ है, यदि कोही मान्छेको ब्लड ग्रुपिङ पोजिटिभ छ भने त्यसले कसलाई दिन मिल्छ भनेर सोध्यो भने पोजिटिभ वाला मान्छेले जहिले पनि दिन मिल्ने पोजिटिभलाई, पोजिटिभ वाला मान्छेले जहिले पनि दिन मिल्ने पोजिटिभलाई, तर लिँदाखेरि उसलाई आवश्यक पर्यो भने उसले पोजिटिभसँग पनि लिन मिल्छ, नेगेटिभसँग पनि लिन मिल्छ। यो फर्मुला हो है। यदि कोही मान्छेको ब्लड ग्रुपिङ पोजिटिभ छ भने उसले कसलाई दिन मिल्छ रे? पोजिटिभ छ भने बिन्दुले कसलाई दिन मिल्छ रे? आरतीले कसलाई दिन मिल्छ रे? पोजिटिभ छ भने कसलाई दिन मिल्छ? पोजिटिभ छ भने पोजिटिभलाई मात्रै दिन मिल्छ साथी, याद राख आजदेखि। ए आरती, तिमीले पोजिटिभ छ भने पोजिटिभलाई मात्रै दिन मिल्छ, तर पोजिटिभ छ भने लिँदा तिमीलाई चाहियो भने तिमीले कोसँग लिन मिल्छ आरती? तिम्रो पोजिटिभ हो, तिमीले पोजिटिभलाई मात्र दिन मिल्छ, तर लिँदाखेरि त्यो मान्छेले कोसँग लिन मिल्यो चाहियो भने पोजिटिभसँग त लिन मिल्यो मिल्यो, नेगेटिभसँग पनि लिन मिल्यो। अब इक्जाम्पल सिकाउनु सर, आरतीको ब्लड ग्रुपिङ के थियो? शीर्षाको ब्लड ग्रुपिङ के हो? आरतीको ए थियो, शीर्षाको के छ ब्लड ग्रुपिङ? एउटा जुनसुकै आफ्नो ल शीर्षाको ब्लड ग्रुपिङ ओ ओ एकछिनमा गरौँ ल, पहिला ए गरौँ न त सजिलो हुन्छ, एबाट गरौँ ल। एले दिन मिल्ने कसलाई थियो? एले डोनेट गर्न मिल्ने पहिला कुरा गरौँ न, एले दिन मिल्ने कसलाई थियो? याद गर त मैले लेखाएको फर्मुला अनुसार एले दिन मिल्ने कसलाई थियो? ए र एबीलाई थियो। क्लियर छ? ए र एबीलाई थियो, यति थाहा छ नि होइन? यदि तिम्रो आरतीको ब्लड ग्रुपिङ ए पोजिटिभ रहेछ भने उसले कसलाई मात्र दिन मिल्छ रे? उसले कसलाई मात्र दिन मिल्छ रे?
उसले कसलाई मात्र दिन मिल्छ रे? पोजिटिभलाई मात्र। भनेपछि उसले ए पोजिटिभ र एबी पोजिटिभलाई मात्र मिल्छ, उसले ए नेगेटिभ र एबी नेगेटिभलाई दिन मिल्दैन, दियो भने मान्छे मर्यो रियाक्सन भएर है। त्यही भएर एबी ए पोजिटिभ छ भने उसले कसलाई दिन मिल्यो? ए पोजिटिभ एबी पोजिटिभलाई दिन मिल्यो। अब लिन मिल्ने कुरा गरौँ, लिनु पर्यो, उसले रिसिभ गर्नु पर्यो, उसले कोसँग लिन मिल्छ? एले कि एसँग लिन मिल्छ सर कि ओसँग लिन मिल्छ? हो, यतिसम्म बुझ्यो? अब लिँदाखेरि उसले कोसँग लिन मिल्यो? यसको पनि पोजिटिभ नेगेटिभ, यसको पनि पोजिटिभ, जोसँग पनि लिन मिल्यो, ए पोजिटिभसँग पनि, ए नेगेटिभसँग पनि, ओ पोजिटिभसँग पनि, ओ नेगेटिभसँग पनि। बुझ्यौ कि बुझेनौ? फेरि म गराउँछु, ओ को गराउँछु ल। अब हाम्रो फर्मुलाबाट ओ को भनौँ त, ओले दिन मिल्ने कसलाई, ओले दिन मिल्ने कसलाई, डोनेट गर्न मिल्ने कसलाई भन त, ओले डोनेट गर्न मिल्ने कसलाई? अल। भनेपछि ए बी एबी र ओ हो। लिन मिल्ने कसलाई? ओले लिने कोसँग? ओले लिने ओसँग। यदि तिम्रो पोजिटिभ हो भने तिमीले कसलाई मात्र डोनेट गर्न मिल्छ? पोजिटिभलाई। लिँदाखेरि पोजिटिभ र नेगेटिभसँग। यही फर्मुला हो कि होइन हाम्रो? यो फर्मुला हो कि होइन? बुझ्यो कि बुझेनौ? एकदम ध्यान देऊ है साथी, यो बोर्डमा ध्यान देऊ, च्याटिङमा कसैसँग च्याट नगर अहिले, पहिला यहाँ ध्यान देऊ। ओ ब्लड ग्रुपिङ हो भने तिमीले दिन मिल्ने पोजिटिभलाई, लिन मिल्ने पोजिटिभ हो भने पोजिटिभलाई, लिन मिल्ने पोजिटिभ नेगेटिभ हो कि होइन? यति फर्मुला हो, यति लेखे पुगिहाल्यो। तिमीले दिन मिल्ने कसलाई भन्यो भने सर मैले चारवटा ब्लड ग्रुपिङलाई दिन मिल्छ, चारवटै ब्लड ग्रुपिङको कसलाई दिन मिल्यो? पोजिटिभलाई। A positive, B positive, AB positive, O पोजिटिभलाई दिन मिल्यो, ठिक छ। लिन मिल्ने कोसँग भन्यो भने के भन्नु पर्यो? सर मैले पोजिटिभ नेगेटिभ दुवैसँग लिन मिल्छ। ओले लिन मिल्ने कोसँग हो? ओसँग, ओ को पोजिटिभ ओ को नेगेटिभ। बुझ्यौ कि बुझेनौ? अब म दिउँ एउटा इक्जाम्पल दिउँ, गर्न सक्छौ, ट्राई गर्छौ। एबी पोजिटिभको ट्राई गर त। एबी पोजिटिभले कसलाई कसलाई दिन मिल्छ, कसलाई कसलाई लिन मिल्छ? एबी पोजिटिभले पहिला यसरी सूत्र बनाऊ अनि मात्र, नत्र इक्जाममा फेरि अहिले धेरै बाटो हुन्छ, इक्जाममा बिगार्छ। अनि मैले यो राइटरको बुक फलो गरेको थिएँ, मलाई त्यो राइटरले पढाउनु भएको थियो भन्ने हो भने त्यसपछि क्लास भनेको बुझ्न आउने हो, त्यही भएर बुक पल्टाएर साइडमा राख्ने, बुक घरमा पढ्ने आफूले, अनि पछि हेर्ने, एनालाइसिस गर्ने आफू, पहिला सिक्ने हो क्लासमा आइसकेपछि। होइन, एबी पोजिटिभ छ भने हेर त, एबी पोजिटिभ छ भने कसलाई पहिला पहिला यो पोजिटिभ भन्ने बिर्स्यौँ, एबीले कसलाई दिन मिल्छ भनेर भनेको छौँ? एबीले दिन मिल्ने एबीलाई मात्रै हो। एबीले लिन मिल्ने चाहिँ, एबीले लिन मिल्ने चाहिँ एबी, एबी र ओ हो कि होइन? यति हो कि होइन? पहिला यो फर्मुला त थाहा छ नि हामीलाई, सुरुको फर्मुला यति त थाहा छ नि होइन? कसैलाई के कन्फ्युजन छ यसमा? पढेको कुरामा के कन्फ्युजन छैन। अब पोजिटिभ हो भने दिन मिल्ने पोजिटिभलाई मात्र, एबीले दिन मिल्ने त एबीलाई मात्र हो भनेपछि एबी पोजिटिभलाई मात्र दिन मिल्छ, अरूलाई दिन मिल्दैन। एबी नेगेटिभलाई पनि दिन मिल्दैन। यो मिल्यो, सबैको मिल्यो? एबी पोजिटिभले एबी पोजिटिभलाई मात्र दिन मिल्छ, बुझ्यो? भने लिन मिल्ने कोसँग, लिन मिल्ने कोसँग, लिन मिल्ने सर एबी, एबी र ओ। लिने भन्ने त पोजिटिभ नेगेटिभ दुवैसँग लिन मिल्छ। ए को पनि पोजिटिभ नेगेटिभ, बी को पनि पोजिटिभ नेगेटिभ, एबी को पनि पोजिटिभ नेगेटिभ, ओ को पनि पोजिटिभ नेगेटिभ। त्यही भएर AB positive is also called universal receiver भनेर लेखाएको थियो, सबैसँग लिन मिल्दो रहेछ लिँदाखेरि है। त्यही भएर युनिभर्सल रिसिभर भयो। सबैको एन्सर यही आएको। कसैले कन्फ्युज छ भने मजाले सोध्न पायो खुलेर, म नाम लिँदिनँ, बुझा छैन भने बुझा छैन भन ल। आरती, अनु, लल्लन, सबैले बुझ्यौ? डार्विन, दिपेश, ऋतु, सचिना, तिरुमाला, उमेश, सुमन, सुनिता, केही छ? बुझ्यो? नेगेटिभ पुगेकै छैन, नआत्त्यौ न साथी। हामी त कस्तो छौँ भन्दा औँला दिएपछि डुडुलको निल्ने भन्ने कुरा रोक न, पुग्छु नि, म छुटाउँदिनँ क्या केही कुरा पनि, किन आत्तिन्छौ? पहिला यो सकाउँ न, यो सकाएर यो बुझ्यो भने पो अर्कोमा जान सजिलो भयो नि, यो नबुझिकन अर्कोमा जम्प गऱ्यो भने त मजै आएन नि होइन? र लास्ट एउटा गरौँ, बीको गरौँ अनि अगाडि बढौँ। बी ब्लड ग्रुपिङको गरौँ त है। बी ब्लड ग्रुपिङको, बी पोजिटिभको गर्नु त डोनर र रिसिभ कोसँग गर्न मिल्छ? डोनेट र रिसिभ बी पोजिटिभको, बी पोजिटिभ। र तिरुमाला गर एन्सर देऊ टिनु। बीले दिन मिल्ने सर बी र एबीलाई हो, लिन मिल्ने बी र ओसँग हो, हामीलाई थाहा छ। अब यो पोजिटिभ भएको कारणले दिन मिल्ने सबै पोजिटिभलाई, लिन मिल्ने सबै पोजिटिभ र नेगेटिभबाट हाम्रो फर्मुला आन्सर हो कि होइन? भनेपछि एन्सर आइसक्यो त्यहाँनिर। बीले कसलाई कसलाई दिन मिल्छ भन्यो भने sir B positive AB positive, लिन मिल्यो भने B positive B negative, O positive O negative. यति फर्मुला जान्यो भने सक्यो। सबैको एन्सर यो आयो कि आएन हेर त आफूले हाम्रो लजिकबाट।
ल भयो है। अब नेगेटिभको कुरा गरौँ। कसैको ब्लड ग्रुपिङ सधैँ पोजिटिभ हुन्छ भन्ने छैन नि। अर्को फर्मुला मेरो, यदि ब्लड ग्रुपिङ घोक्नु परेन बुक अनुसार, यदि नेगेटिभ रहेछ भने तिमीले दिन मिल्ने चाहिँ है, यदि तिम्रो ब्लड ग्रुपिङ नेगेटिभ रहेछ भने तिमीले पोजिटिभलाई पनि दिन मिल्छ, नेगेटिभलाई पनि दिन मिल्छ है। यदि तिम्रो ब्लड ठ्याक्क उल्टा हुन्छ यसमा फर्मुला, यदि तिम्रो नेगेटिभ छ भने अघि पोजिटिभले दिन मिल्ने पोजिटिभलाई मात्र थियो, तर नेगेटिभले दिन मिल्ने पोजिटिभ नेगेटिभ दुवैलाई छ भने नेगेटिभले लिनु पर्यो भने बिचरा अघि जस्तो ठ्याक्क उल्टा यसले नेगेटिभसँग मात्र लिन पाउँछ है। यो फर्मुला जान्यो भने नेगेटिभको पनि सक्यो। पोजिटिभले दिनु पर्यो, हामीले पोजिटिभको फर्मुला के थियो, पोजिटिभले दिनु पर्यो भने पोजिटिभलाई मात्र दिन्छ, लिनु पर्यो भने पोजिटिभ र नेगेटिभबाट लिन्छ। यसमा ठ्याक्कै उल्टा हुन्छ, नेगेटिभले दिन चाहिँ पोजिटिभ नेगेटिभलाई दिन मिल्छ, दिँदाखेरि नेगेटिभसँग मात्र लिन्छ। अब हेर हाम्रो एन्सर के एन्सर भन ल, मलाई भन कसैको ब्लड ग्रुपिङ ए नेगेटिभ छ भने उसले कसलाई दिन मिल्छ, कसलाई लिन मिल्छ, रिसिभ गर्न मिल्छ, ल भन एउटा सिकाइदिन्छु। त्यसपछि ए हो भने सर उसले दिन मिल्ने ए र एबीलाई हो, लिन मिल्ने ए र ओसँग हो, हो कि होइन? हो, यति त थाहा छ सबैलाई। यदि नेगेटिभ हो भने उसले पोजिटिभ नेगेटिभ दुवैलाई दिन मिल्छ सर, लिन चाहिँ नेगेटिभसँग मात्र लिन मिल्छ। भनेपछि ए नेगेटिभले डोनेट गर्दा A positive A negative, AB positive AB नेगेटिभलाई दिन मिल्छ भने लिँदाखेरि ए नेगेटिभ र ओ नेगेटिभसँग मात्र लिन मिल्छ। मैले भने फर्मुला बुझ्यौ भने यसरी तिमीले लेख्यौ भने एकदम सजिलो। फर इक्जाम्पल फेरि म बी को गराउँछु। बी को हेर त, बीले दिँदाखेरि कसलाई कसलाई दिन्छ रे, बीले दिँदाखेरि कसलाई कसलाई दिन्छ रे, बीले दिँदाखेरि बी र एबीलाई दिन्छ भने लिँदाखेरि बी र ओसँग लिन्छ हो। अब हेर, बी नेगेटिभ भनेको छु भने सर नेगेटिभले दिँदा पोजिटिभ नेगेटिभ दुवैलाई दिन मिल्छ, लिँदाखेरि नेगेटिभ, यो फर्मुला साइडमा यसरी लेख। अनि बी नेगेटिभले कसलाई कसलाई दिन मिल्छ भन्यो भने के भन्छौ, यहाँ हेर, बीले पोजिटिभ नेगेटिभ, एबीको पोजिटिभ नेगेटिभ दुवैलाई दिन मिल्यो। लिँदाखेरि कोसँग लिन मिल्छ भन्यो भने बीको नेगेटिभ ओ को नेगेटिभ। बुझ्यो महेश? अघि कहाँ सर नेगेटिभ भन्दै थियो, बुझ्यो महेश? अब त कन्फ्युजन भयो भने त चुल्लुभर पानीमा डुबेर मर्ने भन्छ, त्यो गर्नुपर्छ। अब त्यो बुझेन भने अब त्यसपछि अब मैले सक्ने यति हो। यसमा अब कसैको दिमाग स्लो हुनसक्छ म मान्छु, तर गल्ती नै ब्लन्डरै चाहिँ हुँदैन जस्तो लाग्छ बुझ्यौ भने। यो बुकहरूमा लेखे हुँदैन साथी, बुकमा यस्तो चार्ट बनाइदिन्छ एउटा अनि सब घोकेर बस्छौँ हामी। यो बुझ्यो भने कसैको केही पनि घोक्नु पर्दैन है। ल एउटा दिएँ मैले त एबीको गर, ल एबीको यही फर्मुला राख्ने हो, के छ यति लेख्ने त हो नि, यति लेख्न पनि गाह्रो हुँदैन नि त। एबीको भन ल, पहिला सिम्पल एबीले दिन मिल्ने कसलाई, एबीले दिन मिल्ने सर एबीलाई मात्र, लिँदाखेरि सबसँग एबिओ र एबी। ल भन अब एबीले कसलाई, एबी नेगेटिभ हो भने कसलाई कसलाई डोनेट गर्न मिल्छ भन्यो भने के भन्नु पर्यो, दिन मिल्ने कसलाई दिन मिल्छ एबी नेगेटिभले? हाम्रो फर्मुला आन्सर एबी नेगेटिभले पोजिटिभ नेगेटिभ दुवैलाई दिन मिल्छ, एबीको पोजिटिभ पनि एबीको नेगेटिभ पनि, ठिक छ। लिन मिल्ने कुरा गर्यो भने नेगेटिभसँग मात्र A negative B negative O negative AB negative सकिन्छ। लिँदा के भन्यो बिन्दुले, लिँदा एबी एबी एबीसँग अनि एबिओ एबी लिँदाखेरि एबी एबिओ नेगेटिभ मात्र भयो, दिँदाखेरि एबी पोजिटिभ र नेगेटिभ दुवै भयो। क्लियर भएन बिन्दु? दारुणले पनि बुझ्यो, डीले पनि बुझ्यो, बुझ्यो? ल तिरुमाला, उमेश, सुनिता आइरहेछ एन्सर, सुमन आइरहेछ। ल ओ को गरौँ लास्ट अनि सक्यो। ओ को गरौँ, ओ नेगेटिभको गरौँ त, ओ नेगेटिभ ओ को गरौँ त। ल म एन्सर कुरिरहेको छु है, मैले गराएँ त्यही भएर अहिले म एकछिनमा गराउँछु, पहिला मिल्यो कि मिलेन हेर्न। ल ओले दिन मिल्ने ए बी एबी र ओ, लिँदाखेरि बिचराले ओसँग मात्र लिन्छ हो, दिँदाखेरि ए बी एबी र ओ दुवैको पोजिटिभ नेगेटिभ हो, ए ओ नेगेटिभले दिँदाखेरि सबैलाई दिन मिल्यो कि मिलेन? A positive A negative, B positive B negative, AB positive AB negative, O positive O negative सबैलाई दिन मिल्यो। त्यही भएर O negative is called universal donor भनेको थिएँ कि मैले, मिल्यो। रिसिभ गर्दाखेरि यसले कोसँग मात्र गर्न मिल्यो? ओ नेगेटिभसँग मात्रै। भेरी गुड बिन्दु, एन्सर आइसक्यो सबै भयो। Donate all, receive O negative. Very good Ritu, सबैको एन्सर आयो। सुमनले एन्सर दिइरहेको छैन त, सुमन आयो? तिरुमाला अलमल पर्या हो, आयो? Very good.
होइन, अप्ठ्यारो मान्नु पर्दैन, सोध्न मिल्यो नि त, सिक्नै आएको पैसा तिरेर आइसक्यो सबैजनाले, सोध्न मिल्यो नि मजाले। अब बुझ्नु पऱ्यो, ध्यान दिनु पऱ्यो भन्ने मात्रै हो मेरो भनाइ, अरू केही पनि। नबुझ्न पायो नि त, मान्छेको दिमाग एउटै हुँदैन होइन, सबै एउटै लेभलको हुँदैन, जिरोबाट। त्यही भएर म आउने मान्छेलाई पनि मतलब गर्दिनँ, नआउने मान्छेलाई पनि जिरो लेभलबाट सिकाउने भनेर भन्ने हो। कतिपय कुराहरू चाहिँ कस्तो हुन्छ, अब क्लासमा ध्यान दिइराख्यो भने सुनिन्छ पनि, बुझिन्छ पनि, त्यही भएर भनेको। त्यस्तो आएन भने सोध्न मिल्यो। अझ पनि कसैलाई केही कन्फ्युजन छ भने सोधौँ। त्यो सूत्र सम्झ्यौ भने केही पनि गाह्रो छैन कि, ट्याक्क यसरी माथि लेखिदिने, यसरी माथि लेख्यो भने त आफै एन्सर आइसक्यो नि। त यो माथि लेख्ने बित्तिकै A positive A negative, B positive B negative, AB positive AB negative, O positive O negative, O negative, यहाँ एन्सर छँदैछ है त। ल यति जान्यो भने, यो फर्मुला जान्यो भने तिमीले कसैको बुक घोक्नु परेन, आफै एन्सर दिन सक्छौ है त। अप्सनमा हेर्ने कुन एन्सर तिम्रो मिल्छ त्यो टिक लाउने है। ल भयो, अगाडि बढौँ। भयो, अब ब्लड ट्रान्सफ्युजनको कुरा गरौँ थोरै है त। ब्लड ट्रान्सफ्युजन गर्नुभन्दा पहिला क्रस म्याचको उ गरौँ, के अरे आरएच, एउटा शब्द म भन्छु पहिला, आरएच इन्कम्प्याटिबिलिटी अथवा इरिथ्रोब्लास्टोसिस फिटालिस भनेर भन्छौँ। आरएच इन्कम्प्याटिबिलिटी अथवा यसलाई इरिथ्रोब्लास्टोसिस फिटालिस भन्छ है। नडराउ, यो शब्द लामो मात्रै हो, तिमीले बुझ्ने कुरा यसमा केही पनि छैन। इक्जाममा सोध्ने कुरा के हो म त्यो सिकाइदिन्छु, एमसिक्युजमा सोध्ने कुरा हो। आरएच इन्कम्प्याटिबिलिटी भनेको एप्लाई हुन्छ नि ऋतु, किन एप्लाई हुँदैन? प्र्याक्टिकली एप्लाई हुन्छ, त्यही भएर मैले सिकाएको सूत्रमा दिने भनेको तिमीले तिम्रो के ब्लड ग्रुपिङले ऋतु, तिम्रो के ब्लड ग्रुपिङले बी पोजिटिभ भयो भने तिमीले कसलाई कसलाई कसको कसको एक्सिडेन्ट भयो भने तिमी तुरन्त गएर अस्पतालमा ब्लड दिन मिल्यो? ल भन त, पोजिटिभले दिन मिल्ने कसलाई हो? पोजिटिभलाई लिनेवाला पोजिटिभ र नेगेटिभसँग हाम्रो फर्मुला यही त हो नि। तिमीले बी पोजिटिभ भएको मान्छेले कसलाई कसलाई दिन मिल्यो? ब्लड म्युट गरिदिउँ ल, बिचमा प्याच्च नबोलौँ क्लासमा, फेरि मान्छे पढिरहेको बेला। ल है, भनेपछि तिमीले कसलाई दिन मिल्यो? बीले बी र एबीलाई, बी पोजिटिभ र एबी पोजिटिभको एक्सिडेन्ट हुने बित्तिकै तिमी कुदेर जान मिल्यो, दिन मिल्यो। बुझ्यौ नि अब हाम्रो लजिक अनुसार हो कि होइन? त्यो प्र्याक्टिकली एप्लाई भयो। लिने बेला तिमीले तिम्रो एक्सिडेन्ट पऱ्यो, त्यस्तो नहुन भन्न सकिँदैन, पर्न सक्छ नि। तिम्रो एक्सिडेन्ट पऱ्यो भने तिमीले कोसँग लिन मिल्छ? बी र ओ, बी र ओ को पोजिटिभ नेगेटिभ दुवैसँग लिन मिल्यो पऱ्यो भने है त। क्लियर भयो, बुझ्यौ? ल अब हामी इरिथ्रोब्लास्टोसिस फिटालिसको कुरा गर्दै थियौँ। इरिथ्रोब्लास्टोसिस फिटालिस भनेको आरएच इन्कम्प्याटिबिलिटी भनेको के हो त भन्दा यस्तो एउटा ब्लड ग्रुपिङ भेटियो, त्यो दुईटाको बिहा गर्दाखेरि चाहिँ त्यसको पहिलो बच्चा त नर्मलै जन्मिन्छ, केही पनि हुँदैन। त्यसपछि है दुवै लिन मिल्छ है। त्यसपछि पहिलो प्रायोरिटी पोजिटिभलाई दिने, तिम्रो जुन पोजिटिभ हो भने तिमीले पोजिटिभलाई नै पहिलो प्रायोरिटी दिन्छौ, पाएन भने नेगेटिभमा जाने आएर बुझ्यौ नि। पाउँदा पाउँदै नेगेटिभमा नजाने, सुरुमा पोजिटिभै प्रायोरिटी राख्ने, तिम्रो नेगेटिभ छ भने नेगेटिभै प्रायोरिटी राख्ने, पाएन भने अनि पोजिटिभमा जाने भने जस्तो बुझ्यौ। तिमी जे छौ त्यही खोज्न सक्छ पहिला, पाइएन भने अनि विकल्पमा जाने है त। आरएच इन्कम्प्याटेबिलिटी अथवा इरिथ्रोब्लास्टोसिस फिटालिस भनेको के हो त भन्दा एउटा यस्तो ब्लड ग्रुपिङ छ, त्यो मात्रै कन्डिसन, अरू कुनै कन्डिसनमा हुँदैन, दिमागमा नल्याउनु त्यो कन्डिसन पनि, एउटा त्यो मात्र कन्डिसन छ जसमा आमा र बुवाको बिहा भयो भने बच्चाको ब्लड ग्रुपिङले चाहिँ के फरक पार्छ त भन्दा पहिलो बच्चा त नर्मलै जन्मिन्छ, तर त्यसपछिको बच्चा चाहिँ इरिथ्रो आरबिसीहरू डिस्ट्रोय भएर बच्चा बस्दैन, बच्चा तुइन्छ। त्यही भएर पहिला पहिला धेरै बहुबिहा हुने कारण यो पनि थियो, आमा र बुवाको ब्लड ग्रुपिङ उल्टा हुन्थ्यो अनि बच्चा पहिलो बच्चा नर्मल जन्मिन्थ्यो, हैजाको कारणले मर्थ्यो, दोस्रो बच्चादेखि बच्चै बस्दैन, अनि अर्को बिहा गर्ने अर्को बिहा गर्ने, यस्तो कन्डिसन भइरहेको थियो क्या है त। भनेपछि कुन यस्तो ब्लड ग्रुपिङ हो भन्यो भने यदि फादरको ब्लड ग्रुपिङ, मदरको ब्लड ग्रुपिङ र चाइल्डको ब्लड ग्रुपिङ हेर्छौँ हामी है, फादर मदर र चाइल्डको ब्लड ग्रुपिङ हेर्छौँ। फादरको ब्लड ग्रुपिङ जहिले पनि के हुनुपर्छ? फादरको ब्लड ग्रुपिङ जहिले पनि के हुनुपर्छ यस्तो कन्डिसनमा? अरू कुनै कन्डिसनमा पनि हुँदैन। फादरको ब्लड ग्रुपिङ पोजिटिभ, मदरको ब्लड ग्रुपिङ नेगेटिभ भयो, एउटा मात्रै कन्डिसन हो यो कन्डिसन हुने, फादरको ब्लड ग्रुपिङ पोजिटिभ, यो कन्डिसन मदरको नेगेटिभ भएको खण्डमा र बच्चाको बाबासँग मिल्न गएको खण्डमा आमाको ठ्याक्कै अपोजिट भयो, यो पेटमा बचेको पहिलो बच्चाको कन्डिसन पोजिटिभ भयो भने यो बच्चा त नर्मल नै जन्मिन्छ। यसपछिको बच्चाहरू चाहिँ के हुन्छन् त बच्चा तुइएर जान्छ। किन भन्दाखेरि यो पोजिटिभले आमाको पेटलाई सेन्सिटाइज गरिदिन्छ र आमाले यसलाई दुश्मनको रूपमा हेर्छ, पहिलो बच्चालाई असर गर्न सक्दैन, यो दुश्मनले यसले बम बनाउन 9 महिना लगाउँछ, त्यतिबेलासम्म यो जन्मिसक्छ, त्यस पछाडिको बच्चाहरूलाई बस्नै दिँदैन, मारिदिन्छ यो बमले। यस्तो कन्डिसनलाई इरिथ्रोब्लास्टोसिस फिटालिस भन्छन्। के कन्डिसनमा हुने भयो? बुवाको पोजिटिभ, आमाको नेगेटिभ र बच्चाको पोजिटिभ आएको खण्डमा। सर यदि बच्चाको आमासँग मेल नगयो, नेगेटिभ भयो भने केही पनि हुँदैन, अर्को बच्चा पनि नर्मल जन्मिन्छ। फेरि याद राख, ध्यान दिएर सुन है ऋतु, ध्यान दिएर सुन। के भने मैले? बाबाको पोजिटिभ, आमाको नेगेटिभ र पहिलो बच्चा के भयो? पहिलो बच्चा के हुनु पर्यो? पहिलो बच्चा पोजिटिभ भएको खण्डमा मात्रै यो यस्तो बच्चा तुइन्छ। यो पहिलो बच्चा नेगेटिभ भयो भने के हुन्छ सर भन्यो भने केही पनि हुँदैन। पहिलो बच्चा नेगेटिभ भयो भने आमासँग मिल्न गयो, केही पनि हुँदैन, अर्को बच्चा मजाले जन्मिन्छ, केही सुई लाउनु पर्दैन। तर कुन कन्डिसन? बाबाको पोजिटिभ, आमाको नेगेटिभ र बच्चाको पोजिटिभ। इक्जाममा जहिले पनि सोध्छ आरएच इन्कम्प्याटिबिलिटी हुनको लागि बुवाको, आमाको र बच्चाको ब्लड ग्रुपिङ यस प्रकार हुनुपर्छ। अप्सनमा positive, negative, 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 positive, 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 negative, positive राख्छ। बाबाको पोजिटिभ, आमाको नेगेटिभ, बच्चाको पोजिटिभ है। यो टिक लाउनु पर्यो अप्सन बी। बुझ्या हो मैले भन्न खोजे? बुवासँग केही सम्बन्ध छैन, आमा र बुवाकोमा बुवाको जहिले बुवासँग सम्बन्ध छैन, आमाको नेगेटिभ हुनु भएन, बुवाको पोजिटिभ हुनु भएन। यो कन्डिसन बाहेक अरू कुनै कन्डिसनमा केही पनि हुँदैन, ढुक्क बस्छ त्यो चाहिँ है त। बुझ्यौ? एउटा मात्र कन्डिसन हो। कुन कन्डिसन भने मैले फेरि पनि दिमागमा अरू केही पनि दिमागमा नराख रबिना, केही पनि अरू सबै कन्डिसनमा नर्मल जन्मिन्छ, एउटा मात्र कन्डिसनमा एबनर्मल जन्मिन्छ अथवा बच्चा जन्मिँदैन। कुन कन्डिसनमा रे? बाबाको पोजिटिभ, आमाको नेगेटिभ र पहिलो बच्चा के हुनु पर्यो? पोजिटिभ। यो कन्डिसनमा मात्रै सेकेन्ड बच्चा, पहिलो बच्चा त नर्मलै जन्मिन्छ, सेकेन्ड बच्चादेखि तुइन्छ। यस्तो भयो भने के गर्न सकिन्छ भन्यो भने, यस्तो भयो भने के गर्न सकिन्छ? यस्तो भयो भने आजभोलि सुई बनाइएको छ, यो थाहा पाउने बित्तिकै विदेशमा त 28 हप्ताभन्दा पछाडिदेखि नै लाउन थाल्छन्, हाम्रो नेपालमा त्यस्तो सिस्टम छैन, हाम्रो नेपालमा जन्मिसकेपछि लाउँछ। आजभोलि चाहिँ दोस्रो बच्चा पनि चाहिन्छ, पहिलो बच्चा पछि मात्र भएर हुँदैन, मान्छेलाई दुईवटा बच्चा चाहिन्छ। त्यही भएर आजभोलि एउटा सुई बनाएको छ यस्तो नहोस् भन्नको लागि। यस्तो थाहा पाउने बच्चा जन्म्यो, बच्चा जन्मिने बित्तिकै बच्चाको ब्लड ग्रुपिङ पोजिटिभ देख्छौँ नि त हामी, बच्चाको ब्लड ग्रुपिङ चेक गर्छौँ जन्मिने बित्तिकै पोजिटिभ आयो भने अनि आमालाई, बच्चालाई सुई लाउने होइन, आमालाई हामी एउटा सुई लाउँछौँ। अर्को बच्चा पाउने इन्ट्रेस्ट छ भने उसलाई हामी एउटा सुई लाउँछौँ। त्यो सुईको नाम रोडी इम्युनोग्लोबुलिन हो, रोडी इम्युनोग्लोबुलिन हो। यो 300 माइक्रो एमसिजी भनेको माइक्रोग्राममा आउँछ, 300 माइक्रोग्राममा आउँछ। इन्ट्रामस्कुलर अथवा एनटिडी जे भने पनि हुन्छ, इन्ट्रामस्कुलर इन्जेक्सन हो। यो दिन्छौँ। कहिले दिन्छौँ? आमाको पेटमा सकिन्छ भने थाहा छ भने 28 हप्ताभन्दा पछाडिदेखि जन्मेको 72 घन्टाभित्र हामी यो सुई दिन्छौँ। यो दिएपछि अर्को बच्चा पनि ढुक्कसँग जन्मिन्छ, केही पनि असर हुँदैन, त्यो बच्चा मर्दैन, होइन भने त्यो बच्चा तुइएर जान्छ है। यो इम्युनोग्लोबुलिनको नाम। तेस्रो बच्चा पाउने मन छ भने फेरि दिनु पर्यो, एकचोटि मात्र दिएर पुग्दैन, दिइराख्नु पर्यो, यो सुई सेन्सिटाइज गरिराख्नु पर्यो है त। दिपेशले नेगेटिभ पोजिटिभ नेगेटिभ केही फरक पर्दैन दिपेश, नथिङ, केही पनि हुँदैन। बुवाको नेगेटिभ भएर केही पनि हुँदैन, बुवाको पोजिटिभ र आमाको नेगेटिभ यो कन्डिसन मात्रै हुनु पर्यो र बच्चाको पनि बुवासँग मेल खानु पर्यो पोजिटिभ है। अरू दिमागमा कन्डिसन यसले सेन्सिटाइज हुन दिँदैन, तिम्रो चाहिँ आमालाई चाहिँ त्यो के भन्छ त्यो एन्टिबडीहरू बनाउन दिँदैन, अनि त्यसले गर्दा बच्चा डिस्ट्रोय हुँदैन। नेगेटिभ भन्नुको मतलब उसको आमाकोमा डी इम्युनोग्लोबुलिन थिएन नि त, अनि हामीले डी इम्युनोग्लोबुलिन हालिदिएको जस्तै हो क्या, त्यो त्यसको एगेन्स्टमा हालिदिएको जस्तै भयो कि। के बुझेन? के कन्फ्युज भयो? नाम चाहिँ राम्रोसँग राख न, आफ्नो नाम नामै राखे हुँदैन, के भनेर सम्बोधन गर्ने हो? फादर पोजिटिभ, मदर नेगेटिभ, बच्चा पोजिटिभ जन्मेको खण्डमा पहिलो बच्चा त जन्म्यो नि त, अर्को बच्चा चाहियो कि चाहिएन? अर्को बच्चा चाहिएन भने केही पनि गर्नु परेन। अर्को बच्चा चाहियो भने के हुन्छ? बच्चा जन्म्यो नि त, बच्चा जन्म्यो भने अनि बच्चा जन्म्यो भने अनि बच्चा जन्म्यो भने अब थाहा भयो नि त हामीलाई बच्चाको ब्लड ग्रुपिङ पोजिटिभ आयो, कोसँग मेल खान गयो उसको ब्लड ग्रुपिङ? कोसँग मेल खान गयो? बुवासँग मेल खान गयो। बुवासँग मेल खान गयो भने यस्तो कन्डिसनमा अब हामी आमालाई चाहिँ अर्को बच्चा सन्तान पाउने मन छ भन्यो भने त्यो बच्चा जन्मेको 72 घन्टाभित्र आमालाई चाहिँ हामी एउटा इन्जेक्सन दिन्छौँ, रोडी भन्ने इन्जेक्सन दिन्छौँ। यो इन्जेक्सन दियो भने त्यो जो हामीले भनेको थियौँ नि यसपछि बच्चा तुइन सक्छ नि त, यो यसले एन्टिबडी बनाएर त्यो बनाउन दिँदैन, नर्मल बच्चा नै जन्मिन्छ भनेर भनेको, बुझेनौ? यो इन्जेक्सन दिएन भने अर्को बच्चादेखि नजन्मिने सम्भावना एकदम हाई भयो, किनभने तिम्रो के भन्छ आरबिसीलाई डिस्ट्रोय गरिदिन्छ, त्यो भ्रूणलाई भ्रूणमै हत्या गरिदिन्छ नेचुरल रूपमा।
है त। अरू कुनै पनि कन्डिसन हुँदैन, पोजिटिभ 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 नेगेटिभ केही नसोच, यो मात्रै कन्डिसन हो, अरू सबै कन्डिसनमा नर्मल जन्मिन्छ। मदर पोजिटिभ बाउ नेगेटिभ भए केही फरक पर्दैन। मदरको ब्लड ग्रुपिङ नेगेटिभ नै हुनु पर्यो, बाउको ब्लड ग्रुपिङ पोजिटिभ नै हुनु पर्यो र बच्चा पनि पोजिटिभ नै जन्मेको खण्डमा मात्र यो कन्डिसन लागू हुन्छ। अब तिम्रो दिमागमा सर हामी त नेपाली हो, अनेक कुराहरू सोध्छौँ, बुवाको नेगेटिभ आमाको पोजिटिभ बच्चाको नेगेटिभ, बुवाको नेगेटिभ आमाको नेगेटिभ बच्चाको नेगेटिभ, अरू जुनसुकै कन्डिसनमा पनि बच्चा नर्मल जन्मिन्छ, केही पनि क्षति हुँदैन शरीरलाई। एउटा मात्र यस्तो कन्डिसन छ जसले क्षति गर्छ भन्ने मात्रै हो, त्यही भएर यस्तो कन्डिसनलाई एरिथ्रोब्लास्टोसिस फिटालिस भनेर बुझ्यो। अब अरू दिमागमा जति पनि तिम्रो दिमाग कन्डिसन आउँछ नर्मल जन्मिन्छ सम्झ, जति बच्चा हजारवटा बच्चा पाउँछ भने पनि ल नेचुरल रूपमा पोसिबल छैन पाउन पायो भन्नलाई है, 6वटा पाउँछु 5वटा पाउँछु भन्न पनि पायो, केही फरक पर्न, तर यो कन्डिसनमा चाहिँ हुँदैन त्यस्तो भन्न खोज्छ, बुझ्यो। पहिलो बच्चा त राम्रै जन्मिन्छ, त्यसपछिको बच्चाहरू जन्मिँदैनन् के, यो बच्चाले गर्दा असर गर्छ आमालाई है त। अनि आमाले के गर्छ, बच्चालाई दुश्मनको रूपमा हेर्न थाल्छ। हुँदैन, त्यस्तो हुँदैन ऋतु, हैन। यो के अरे पोजिटिभ बनाउने होइन, त्यो जुन एन्टिबडी बनाउने हो त्यो एन्टिबडीलाई नष्ट गरिदिने हो ताकि अर्को बच्चालाई कुनै पनि क्षति नहोस् भनेर, त्यो भ्रूणमा कुनै पनि असर, फिटसमा कुनै पनि असर हुन नदिने औषधि जस्तो भनेर बुझ क्या अहिले। यो थाहा पाएको पहिलो चाहिँ होइन, विदेशमा त यस्तो हुन्छ कि बिन्दु, विदेशमा त आमाको पेटबाटै स्याम्पलिङ, कोरियोनिक स्याम्पलिङ गरेर बच्चाको ब्लड ग्रुपिङ, बच्चाको एबनर्मालिटी पत्ता लगाउँछ। हाम्रो नेपालमा त्यसरी पेटबाट पानी फाल्न थाल्यो भने मेरो बच्चा मारिदियो भन्ने हुन्छ। त्यही भएर विदेशमा युजली थाहा पायो, अलरेडी नै थाहा छ भने बुवा र आमाको पोजिटिभ नेगेटिभ छ र अलरेडी नै बच्चाको पोजिटिभ हो भन्ने ब्लड ग्रुप पत्ता लगायो भने 28 हप्तादेखि दिन मिल्छ। यो दिन मिल्ने रुल बनाएको हो कि यदि तिमीलाई सुरुदेखि नै थाहा छ भने 28 विकदेखि, अब नेपाली हामी 28 हप्तामा दिँदैनौँ, त्यही भएर हामी कहिले दिन्छौँ त बच्चा जन्मेपछि हामी ब्लड ग्रुपिङ चेक गर्छौँ। हामी नेपाली सुरुमै बच्चाको आमाको पेटबाट बच्चा रगत तान्दैनौँ, त्यही भएर 28 हप्तादेखि हामी नेपालीहरू 72 घन्टाभित्र आइडियली, त्यही भएर यो रुल बनाएको हो, 28 हप्तादेखि 72 आवरभित्र दिन मिल्छ भनेर भनेको, बुझ्यो? हुँदैन, हुँदैन नि त्यो ब्लड ग्रुप चेन्ज भन्ने हुँदैन है। 28 week to 72 hours of बर्थसम्म दिन मिल्छ भनेर भने बुझ्यो। अब कहिले दिन मिल्छ? 28 हप्ता कहिलेको, बच्चा जन्मिसकेपछिको होइन, आमाको पेटमा हुँदै तिमीलाई थाहा छ, तिमीलाई डाउट छ। अब विदेशमा, हाम्रो नेपालमा त युजली गर्दैन, विदेशमा एमनियोसिन्थेसिस भन्ने प्रोसेस हुन्छ होइन, पेटबाट पानी तानेर जाँच गर्न मिल्ने, बच्चाको अवस्था हेर्न मिल्ने, बच्चाको रगत तान्न मिल्ने अवस्था हुन्छ। हाम्रो नेपालमा त्यस्तो हुँदैन। हाम्रो नेपालमा त्यस्तो भएर कदम कदाचि केही भयो भने मेरो बच्चाले मारिदियो भने तिमीलाई त्यहीँ पोलिदिन्छ, जिउँदै जलाइदिन्छ हैन। त्यही भएर हामी चाहिँ युजली के गर्छौँ त जन्मेको अझ आइडियल त 10 दिनभित्र पनि गर्न मिल्छ भनेर भन्छ, तर हामी जन्मिने बित्तिकै बच्चाको ब्लड ग्रुपिङ चाहिँ तिमी नोटिस गर्नु नि, बच्चा जन्मिने बित्तिकै ब्लड ग्रुपिङ पठाउँछ, राम्रो अस्पताल छ भने है, ब्लड ग्रुपिङको रिपोर्ट पठायो अनि ब्लड ग्रुपिङको रिपोर्टमा बच्चाको यदि बुवासँग मेल खान गयो भने अनि हामी तुरुन्त आमालाई चाहिँ त्यो इन्जेक्सन दिइहाल्छौँ। सोध्छौँ फ्यामिली कम्प्लिट गर्ने मन छ कि अब फ्यामिली अझ बढाउने मन छ कि, भयो भने दिनु परेन, किनभने किन दिने खालि फोकटी आमालाई, होइन मलाई अझ एउटा बच्चा पाउने मन छ भनेर भन्यो भने दिने, बुझ्यो? अब के कन्फ्युजन छ भने भन, होइन भने अघि बढ्छु। केही छ यसमा? ल छैन है त। अब त्यसपछि अब थाहा पाउनु पर्ने कुरा, ब्लड डोनेसन गर्नु पर्यो रे। मैले ब्लड डोनेट गर्दाखेरि है, ब्लड डोनेट गर्दाखेरि थाहा पाउनु पर्ने कुराहरू के के हो? ब्लड डोनेट गर्दाखेरि के के कुराहरूमा एकदम ध्यान दिनुपर्छ, कुन कुन रोगको विशेष चेक गर्नुपर्छ, कुन कुन रोगहरू विशेष चेक गर्नुपर्छ? HIV एकदम important, hepatitis B, hepatitis C एकदम इम्पोर्टेन्ट नेपालको कन्टेस्टमा। अर्को भनेको भिरिङ्गी रोग, सिफिलिस भन्छ, सिफिलिस रोगको चाहिँ मोस्ट कमनली जाँच गर्नुपर्छ भनेर हामी भन्छौँ। WHO को प्रोटोकल पनि हो यो, HIV, hepatitis B, hepatitis C र सिफिलिसहरू चाहिँ। त्यही भएर अपरेसन गर्नुभन्दा अगाडि प्रायः जस्तो यो जाँचहरू हामी गराइरहेको हुन्छौँ, जे कुरालाई पनि होइन, ब्लड डोनेसन गर्दालाई पनि यो कुराहरू जाँच गराउनुपर्छ। यो मान्छेले जिन्दगीभरि ब्लड दिन पाउँदैन, यो मान्छेको ब्लड लिनु हुँदैन है, यो भनिन्छ है त। त्यसपछि अर्को हामीलाई थाहा हुनुपर्ने कुरा, ब्लड डोनेसन गर्दाखेरि है, ब्लड डोनेसन गर्दाखेरि होइन, ब्लड डोनेसन गर्दाखेरि के के कुरा हेर्नुपर्छ हामीले नेपाली WHO contest. अब नेपाली कन्टेस्टमा त हामी के भन्छौँ भन्दाखेरि चाहिँ नि उमेर के अरे 18 वर्ष, WHOले पनि त्यही भन्छ, उमेर 18 वर्षदेखि 65 वर्षको हुनुपर्छ, त्योभन्दा कम उमेरको दिन पाउँदैन। तौल हेर्ने हो भने हामी नेपाली सेटिङमा 45 केजीभन्दा माथि भयो भने मान्छौँ, तर WHOले 50 केजी भएको हुनुपर्छ भनेर भन्छ होइन। हेमोग्लोबिनको मात्रा 12 भन्दा माथि भएको हुनुपर्छ भनेर भन्छ। पछिल्लो 3 महिनामा कुनै पनि किसिमको रुगा खोकी जस्तो कुनै पनि किसिमको इन्फेक्सनहरू भएको हुनु हुँदैन भनेर, कुनै पनि किसिमको औषधि सेवन गरेको हुनु हुँदैन भनेर भन्छ। त्यो भन्नलाई मात्रै हो, हामी त रोड साइडमा एउटा स्याउ र सुन्तला पाएपछि रगतदान गरिहाल्छौँ होइन। अब थाहा पाउनु पर्ने कुरा, यसरी रगतदान गर्दाखेरि हामी कति रगत दिन्छौँ त? 1 पिन्ट ब्लड रगत दिन्छौँ कि 1 युनिट रगत दिन्छौँ कि के दिन्छौँ त? रोडको साइडमा नेपालमा बसेर हामी के रगत दिन्छौँ भनेर भन्यो।
अब थाहा पाऊ पिन्ट र युनिट भनेको के हो है। सामान्य भाषामा यो मिनिङ जान्यो भने धेरै कुरा जानिन्छ। ल, यसले चाहिँ तपाईँहरूको बुकहरूमा फेरि भने धेरै फरक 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 एन्सरहरू आउन सक्छ, त्यही भएर मजाले ध्यान दिएर सुन्नु, त्यसपछि त्यो एन्सर आउनु है। 1 युनिट सम्झ्यो, 1 केजी चामल, 1 केजी नुन, 1 केजी चिनी काठमाडौँमा पनि त्यही छ, अस्ट्रेलियामा पनि त्यही छ, नेपालमा पनि त्यही, क्यानाडामा पनि त्यही छ, इन्डियामा पनि त्यही छ। 1 केजी परिवर्तन हुन्छ कहीँ गएर? 1 केजी कहीँ गएर परिवर्तन हुन्छ? अहिले सम्झिनलाई सम्झि, 1 केजी कहीँ गएर परिवर्तन हुन्छ? हुँदैन, जस्ताको त्यस्तै हुन्छ। तर एक पाउ भन्ने बित्तिकै आफ्नै देशमा त हैन, तिम्रो आफ्नै देशमा त भ्यालीभन्दा बाहिर, काठमाडौँभन्दा बाहिर 250 ग्रामको पाउ हुन्छ भने काठमाडौँभित्र 200 ग्रामको पाउ हुन्छ, फरक छ कि छैन? भने विदेशमा त झन् फरक हुने नै भयो। पाउ चाहिँ ठाउँ अनुसार फरक हुन सक्छ, केजी चाहिँ सबै ठाउँमा एउटै हुन्छ, हो कि होइन? हो, त्यसरी बुझौँ। थैलीलाई हेर्ने हो भने एउटा थैली, रगतको थैली संसारभरि एकै नासको हुन्छ, युनिट भनेको है। एक युनिट संसारभरि हामी एउटै लेभलमा मान्छौँ, 350 ml को थैली हुन्छ, यो थैली मान्छौँ। युजली हामी यो प्रयोग गर्दैनौँ रगतदान गर्दाखेरि, युनिट भन्नलाई मात्रै हो। युनिट भन्यो भने चाहिँ युजली कसैले 450 लेख्छ, कसैले 500 लेख्छ। आइडियल एन्सर is 350 ml हो। एक युनिट भन्यो भने answer is, best answer is 350 ml लाउनु, ठिक छ। एक संसारभरि एउटै खालको थैली रहेछ, यो थैली कति ml को छ भन्यो भने के भन्नु पर्यो आरती, के भन्नु पर्यो ऋतु? 350 ml को थैली छ। क्लियर भयो? ल, पिन्ट भनेको पाउ, जो हामी वास्तवमा रगत दिन्छौँ रोडको साइडमा बसेर, त्यो पिन्ट हो। यो पिन्ट आफ्नो देश अनुसार यो पाउको यो प्याकेट फरक फरक हुन सक्छ। हाम्रो देशको जो रोड साइडमा बसेर रगत दिन्छौँ त्यो रगतको थैली 350 ml को नै हुन्छ है। जो रगतको थैली छ त्यो कति ml को हुन्छ? 350 ml को हुन्छ है। विदेशीहरूको त्यो रगतको थैली 473.2 ml को हुन्छ। यो बनाउन सम्भव छैन, त्यही भएर उनीहरूले 480 ml को थैली बनाउँछन् अनि यो रगत दिन्छ, किनभने उनीहरूको अग्लो हुन्छ, हाइट हुन्छ, वेट हुन्छ, उनीहरूको थैली पाउ ठुलो छ। युनिट भन्यो भने कति लाउने रे अनु ऋतु, कति लाउने डार्विन? युनिट भन्यो भने कति लाउने? जहाँ जेसुकै सोध्छ 1 युनिट is equal to भन्यो भने एन्सर कति लाउने? 350 ml। यसमा त कसैलाई कन्फ्युजन छैन। 1 पिन्ट भन्यो भने तिमीले जुन रोड साइडमा दिन्छौ नि तिरुमाला, तिमीले कहिले ब्लड डोनेसन गरेको छौ भने तिमीले वास्तवमा दिएको रगत कति हो थाहा छ? रोडमा दिएको रगत, हामी नेपालले दिने रगत 350 ml हो, याद राख्नु। हामी नेपालले कति मध्ये हाम्रो युनिट, हाम्रो पिन्ट, हाम्रो जुन थैली छ नेपालमा त्यो 350 ml को पाउ हो, 350 ml को पाउवाला थैली हो, 350 ml दिन्छन्। तर विदेशीहरूको थैली 350 ml को, उनीहरूको हाइट अग्लो हुन्छ, त्यही भएर तिनीहरूले कति ml रगत दिइरहेको हुन्छ? 473.2, अथवा यो अप्सनमा छैन भने यसको नजिकको उत्तर 480 हुन्छ, त्यो लाउँछौँ हामी, ठिक छ। अब इक्जाममा आउँदा के लाउने छ? वास्तवमा तिमी कहाँको लक्ष्य दिइरह हो, तिमी कहाँको इक्जाम दिइरह हो? नेपालको दिइरह हो। हुनुपर्ने हाम्रो करेक्ट एन्सर चाहिँ खासमा के हो? हाम्रो करेक्ट एन्सर हुनुपर्ने के हो भन त? एक पिन्ट भने पनि युनिट भने पनि हाम्रो एन्सर 350 हुनुपर्ने हो। तर विडम्बना यो एन्सर लायो भने मार्क्स दिँदैन, किनभने हामी चोर हो, हामीले कहीँबाट चोरेको, कहीँबाट ल्याएको सम्झिनलाई अहिले तिमीलाई याद गराउने तरिका भनेको हामीले लाउनु पर्यो भने विदेशी हो, हामी त सब कपी गर्छौँ नि होइन, अमेरिकन औरिकनहरूको है। पहिलो प्रायोरिटी 473 वाला अप्सनलाई दिनु, यो छैन भने 480 वाला अप्सनलाई दिनु, यो पनि छैन भने बल्ल 350 मा जानु। वास्तवमा हामीले दिने 350 नै हो, तर लाउँदाखेरि अप्सनमा चाहिँ अब यो चलेको चलन नै यही छ, लाउँदाखेरि 1 पिन्ट भन्यो भने हामी अमेरिकन हो भनेर सम्झिनु। हामीले कति नम्बर ml रगत दिन्छौँ ऋतु? 1 पिन्ट भन्यो भने एन्सर के लाउने? युनिटको त सबैलाई थाहा भइसक्यो, एउटै हो एन्सर। पिन्ट भन्यो भने के लाउनु पर्यो? अब 350 नलाउनु, खासमा बनाउने बुझ्ने मान्छे हो भने 350 नै राख्छ, तर अब लाउँदाखेरि चाहिँ के लाउनु पर्यो त? 480 होइन साथी, पहिलो प्रायोरिटी 473लाई दिनु, 473 अप्सनमा छैन भने बल्ल कसलाई दिनु? 480लाई। सुरुमै बाठो भएर 480मा टिक लाउने होइन, तिरुमा करे माथि एन्सर तिरुमाले त राइट दियो एन्सर, ऋतु दारू सबैलाई दियो, बुझ्यौ नि होइन? पहिलो प्रायोरिटी कसलाई दिने? 473लाई। यदि अप्सनमा छैन भने 480लाई, यदि अप्सनमा छैन भने 350 हुन्छ नै। यो सबै अप्सनमा तिनटै अप्सन राख्यो भने के लाउने सर भने के लाउने डार्विन? तिनटै अप्सनमा छ भने एबिसीमा कुन लाउने एन्सर? पहिलो प्रायोरिटी 300 होइन, 473, 473.2 है, पहिलो प्रायोरिटी त्यसलाई बुझ्नुभयो। त्यही भएर यो मेरो बुकमा यो लेखा छ। अझ त युके यो लन्डनको मान्छेहरूको 450 ml दिन्छन्, अब हामीले 450 लगाइदिने त यो बुक कहाँबाट के लेखा हो भन्ने कुरामा चाहिँ बुक अनुसार फरक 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 एन्सर हुन्छ क्या, अनि हाम्रो दिमाग पनि त्यही एन्सर हुन्छ। अनि फेरि यसले कस्तो पढायो, यो बुकमा के छ, यो बुक यो हो भनेर त्यो हुँदैन, त्यही भएर सम्झिनु पर्यो है त। मैले लजिक पनि भने के हो भने क्लियर हो, आजदेखि नबिगार्ने यो क्वेसन, बुझिन्छ है। खासमा एन्सर चाहिँ हुनुपर्ने 350 हो क्या वास्तवमा, यदि बुझेर बनाउने हो क्वेसन भने। हामी त नेपालमा बस्ने मान्छे रोड साइडमा जो खान्छौँ हामी, जो स्याउ खाएर दिन्छौँ त्यो 350 ml हो क्या है। ल अब वास्तवमा त्यो पनि अझ म यति कुरा गरिसकेँ, एउटा कुरा अझ गरिदिन्छु। जो 350 ml रगत हामी रोडमा दिन्छौँ नि, वास्तवमा यो 350 ml दिँदैनौँ हामी। यसमा पनि हामी वास्तवमा दिने रगत भनेको 301 ml हो रे। कति ml रगत हो रे? 301 ml रगत हो रे। त्यसमा 49 ml चाहिँ अलरेडी नै एउटा पानी हुन्छ, त्यो पानीको नाम CPDA हो। CPDA भनेको रगत नजम्नको लागि त्यो तत्त्व, किनभने शरीरबाट बाहिर निकाल्ने बित्तिकै रगत त जम्छ, त्यही भएर त्यो नजम्नको लागि त्यसमा CPDA भन्ने एउटा तत्त्व हालेको हुन्छ। म यसको बारेमा भोलि भन्छु, यो थाहा पाउनु पर्यो। यो एन्टिकोएगुलेन्ट भन्छ रगत नजम्ने। वास्तवमा तिमीले दिने रगत 350 रहेछ कि 301 रहेछ? एक्चुअल रगत कति रहेछ ऋतु? एक्चुअल रगत छ मैले दिने 301 ml मात्र रहेछ। हेर त ए कहाँ, अनि हामी एन्सर कति लाउँछौँ? 480 लाउँछौँ एन्सर। हेर त लाउनुपर्छ यो होइन, ताल परेपछि गधालाई पनि बाउ बनाउनुपर्छ भने जस्तो हो, लाउनुपर्छ एन्सर है, एन्सर लाउनु पर्यो। अब तर बुझ्न चाहिँ बुझिराख आफ्नो, यो चाहिँ काम लाग्ने कुरा लाइफमा आफूलाई है, इक्जाममा भन्दा लाइफमा काम लाग्ने कुरा हो। मैले सिकाएको यति कुरा गरिसकेपछि बुझ्यौ नि है। ल, यसरी दिएको रगत सर मैले 350 मात्रै दिन पाउँछु र नेपालमा? होइन, एउटा मान्छेले हामीले के भन्छौँ, धेरै दिनु पर्यो, कहिलेकाहीँ रगतै पाइएन, त्यो मान्छेले मात्रै दिनु पर्यो भने हेल्दी पर्सन छ भने उसले चाहिँ आफ्नो शरीरको 8 ml पर केजीसम्म दिन पाउँछ, दिनै परेको खण्डमा भनेर भन्छ। फर इक्जाम्पल ऋतुको 50 केजी वेट हो भने ऋतुले कति रगत दिन पायो भने 50 इन्टु 8 गर्ने, सर मैले 400 ml सम्म रगत दिन पाउँछु है। म 100 केजीको मान्छे हो भने मैले कति ml दिन पाएँ? 100 इन्टु 8 गर्ने, मैले 800 ml सम्म पनि रगत दिन पाएँ। धेरै दिनुपर्ने खण्डमा म यतिसम्म पनि दिन पाउँछु। एउटा रेन्ज बनाइदिएको एक पिन्ट भनेर, तर वास्तवमा त्यति नै दिनुपर्छ भन्ने छैन, तिम्रो बडी वेट अनुसार दिनुपर्न पाउँछौ। जस्तै फर इक्जाम्पल है, लल्लनको वेट 60 केजी छ भने लल्लन कति दिन पायो तिमीले? 60 इन्टु 8 भन्यो भने 480 ml दिन पायो। लल्लनले म्याक्सिमम मलाई कति रगत दिन पायो भने 480 ml। बुझ्यो लल्लन? एउटा हेल्दी मान्छेले 8 ml प्रति केजीको दरले दिन पाउँछ भनेर भन्छ। है त, सकिन्छ, बुझ्यो? ल, अब यसरी दिएको रगत कति दिनभित्र प्रयोग गर्नु सक्छ? ब्लड डोनेसन गरेको रगत कति दिनभित्र प्रयोग गरिसक्नुपर्छ? ब्लड युज्ड विथिन कति डेज? ब्लड ब्याङ्कमा यो रगत कति दिनभित्र प्रयोग गरिसक्नुपर्छ? यो रगत 35 दिनभित्र प्रयोग गरिसक्नुपर्छ, 35 डेजभित्र प्रयोग गरिसक्नुपर्छ। 2 देखि 6 डिग्री सेल्सियसमा यसलाई के भन्छ, फ्रिज गर्नुपर्छ। 2 देखि 6 डिग्री सेल्सियसमा यसलाई फ्रिजमा राख्नुपर्छ। र एउटा हेल्दी मान्छेले can donate, एउटा जिन्दगीभरिमा कतिचोटिसम्म डोनेट गर्न मिल्छ, ए सरी, एउटा एक वर्षभरिमा कतिचोटिसम्म डोनेट गर्न मिल्छ भने कतिचोटिसम्म डोनेट गर्न मिल्छ? A healthy person can donate up to कति टाइम्स अ इयर? 4 चोटिसम्म डोनेट गर्न मिल्छ, 4 टाइम्स अ इयर। यो पनि इक्जाममा सोधेको छ। एक वर्षमा एउटा स्वस्थ मान्छेले 4 चोटिसम्म दिन एकदम हेल्दी मान्छन् है। सर त्यो राम्रो क्वेसन सोध्यो, 2 देखि 6 डिग्री लाउने कि 2 देखि 8 डिग्री लाउने? आइडियली ऋतु 2 देखि 6 डिग्री हो। अप्सनमा 2 देखि 6 डिग्री छ भने त्यो लाउ, छैन भने 2 देखि 8 डिग्री लाउ। हामीले पनि कहिले 2 देखि 6 2 देखि 8 भनिरहेको हुन्छौँ भन्नलाई best answer is 2 to 6 हो, छैन भने 2 to 8 लाउनु। ल्याबमा त करेक्ट एन्सर चाहिन्छ, ल्याबको 2 to 6 degree नै भन्छौँ हामी, अथवा 1 to 6 degree भन्छौँ। छैन भने प्रायः एन्सर भ्याक्सिनेसनहरू 2 देखि 8 डिग्रीमा राख्छ नि त, हाम्रो दिमागमा त्यही हुन्छ। त्यही भएर अप्सनमा 2 देखि 8 छ भने अब 2 देखि 6 छैन भने 2 देखि 8 लाउनु। Ideal answer is 2 to 6 हो खासमा है। 35 दिनभित्र प्रयोग गर्नुपर्छ, 2 देखि 6 डिग्रीमा भण्डारण गर्नुपर्छ। र एउटा हेल्दी मान्छेले कति टाइमसम्म दिन मिल्छ एक वर्षमा भन्यो भने तिमीले कतिचोटिसम्म दिन मिल्छ ऋतु? 4 टाइमसम्म। तर कन्डिसन मिल्नु पर्यो, तिम्रो तौल 45 केजी भन्दा माथि भए आउनु पर्यो, तिम्रो बीपी नर्मल हुनु पर्यो, पछिल्लो 3 महिनामा कुनै पनि इन्फेक्सन भए आउनु भएन हैन, तिम्रो कुनै पनि तिमीलाई चाहिँ एचआइभीहरू, हेपाटाइटिस बी, हेपाटाइटिस सीहरू लागेको हुनु हुँदैन, र तिम्रो उमेर चाहिँ 18 देखि 65 वर्षको बिचमा हुनु पर्यो। यो चाहिँ एउटा क्राइटेरिया जस्तो बनाइदिएको छ है त। ल, आजलाई मैले यति नै गरेँ, भोलि हामी यहीँबाट कन्टिन्यू गर्छौँ।